केटाकेटीलाई चाहिँ नि मोमो किन्ने पैसा कमाएर फर्किनुहुन्थ्यो घर फर्किँदाखेरि लुरुङ लुरुङ। त्यही गाह्रो भयो, विकसित नभएर त गाह्रो भयो त। सोच चाहिँ विकसित देशको भयो, मान्छे चाहिँ अब उही छौँ हामी, के गर्ने, गाह्रो छ। अनि आज 15% चारवटा कम्पनीले त 15% खाएछन् होइन सन्दीप सर?
मान्छेलाई उहाँ नेगेटिभ 15% लाग्छ भनेर डर थियो। बजार त जे होस् माथि माथि जाने देख्यो हिसाबले त। पोजिटिभ।
होइन, 15 त्यो कारोबार साँच्चै कारोबार किन यति सुस्त आएको? चैत मसान्तको ब्याच स्याचको सबै कुराहरू ठेलेर अब वैशाख लाएर नयाँ वर्षको आगमनसँगै अब कारोबार खुले बेला पनि किन यसरी मान्छे चाहिँ नि किनबेचमा अग्रसर नभएका, अचम्म लाग्यो मलाई त।
यो अब साइडवेज जाने देखिया जस्तो लाग्यो मलाई होइन, यो बजेट नआइन्जेलसम्म।
अरे रमित दाई, रमित दाई, ए रमित दाई, काण्ड अर्कै छ अरे, भित्रभित्र छ अरे होइन। त्यो काण्ड चाहिँ समाचार भोलि एक दुई दिनमा आउँछ कि भन्ने कुरो छ, हेर्नुहोस्।
के सुनिनँ।
काण्ड चाहिँ अर्कै छ अरे, हेर्नुहोस् होइन। अब त्यो समाचार चाहिँ एक दुई दिनमा आउँछ भन्ने कुरा छ, हेर्नुहोस्।
अँ। ए होला होला। के हो के हो खै।
कि केटाहरूले नभएको सम्पत्ति पनि देखायो त, भोलि दिनमा यसो कुम्ले आयो भने त्यो सम्पत्ति देखाउनु मिल्छ भनेर के हो कुरो? रमेश भाइ, मसँग 5 तोला छ, 10 तोला भन्यो भने भोलि यताउता गरेर 5 तोला कमायो भने जे होस् 10 तोला भन्नु पाइन्छ कि भनेर हो कि के हो कुरो?
कसैले पानी बाँड्ने केटो समाजसेवी भन्थे, पैसा कमाउनु त सुधन जति अरू कसैले जाने मान्छे यार। लोभ लाग्यो आफ्नो यहाँ यस्तो हालत छ, हिजो पानी बाँडे भए चाहिँ हुने रहेछ बेकारमा यहाँ। हैट्टेरिका। त्यस्तो बाटो मान्छेलाई सोझो सोझो भनेर मान्छेले के रे भाइ के रे भाइ भन्दा भन्दै पैसा त लट्टु कमाएछ नि। सानो लगानी कति निकै राम्रो नियम हो।
यहाँ परेर चिप्लियो कि।
हो, हुन त अब के गर्ने, उधारो किन्नेहरूको लागि त चिन्नै फर्काउँछ।
दाइ।
उधारो किनेर होइन, उधारो किनेर 3 दिन 45% गयो भने अनि सानो लगानीकर्तालाई वाइप आउट गर्ने उपाय हो यो।
ल रमित दाई,
हजुर।
यो ए पाण्डे सर, यो अहिले जुन आयो नि, यो नियम आयो नि, यो 3%, 5%, 15% अनि त्यस पछाडि अर्डर यताउता टाइममा हाल्न मिल्ने, यो खास भन्नाले हामी लगानीकर्ता मध्येकैबाट गएकोबाट उ भएको हो कि यो कसै कतैबाट भनौँ न उहाँहरूको सल्लाहकारबाट आएको कुराहरू हो यो?
म्यासेज आयो हेर्नु त। यो कुरो पनि आएको म्यासेज हेर्नु रमित दाई। अब यो चाहिँ होइन, यो चाहिँ इन्ट्राडेको लागि चाहिँ तयारी हो।
इन्टरडेको लागि तयारी त ठिकै छ, यो जेन्युन उनी मानियो होइन, तर
अब सबै नियम एकैचोटि आउनु चाहिँ गाह्रो हुन्छ होइन, यो इन्ट्राडेको लागि तयारी हो।
अनि टी+2लाई पनि झार्नुपर्ने हो नि त। इन्ट्राडे भनेपछि त दिनमै होला नि त, आजको आजैवाला हिसाब किताब, अनि त्यसलाई पनि त झार्नु पऱ्यो नि त T+1मा।
त्यो T+2 भनेको त सन्दीप सर, त्यो T+2 चाहिँ अमेरिकामा पनि सायद अहिले पनि T+2 नै होला होइन, अथवा T+1मा झऱ्यो होला, म्याक्सिमम् देशमा T+2 हुन्छ।
अनि T+2 भइसके पछाडि कसरी इन्ट्राडे हुन्छ त अनि फेरि? कि अलग्गै एकाउन्टमा इन्ट्राडे गर्ने हो?
सन्दीप सर, इन्ट्राडे भनेको कुरो नि, हामी यो इन्ट्राडे भनेको कस्तो चिज हो भने जस्तै त्यो तिनवटा पार्टी हुन्छन् कि इन्ट्राडेमा, दुईवटा पार्टी, अहिले चाहिँ हाम्रो दुईवटा पार्टी मात्रै छ होइन इन्ट्राडेमा। जस्तै एउटा ए भन्ने, अब तपाईँ र म दुईवटा पार्टी भने तपाईँ र ममा मात्रै सेयर ट्रान्सफर हुन्छ नि त।
दुईवटा पार्टी भन्नाले अहिले कुन कुन दुईवटा पार्टी? हामी र ब्रोकर मात्रै?
इन्ट्राडेमा के हुन्छ भने अब अझै ब्रोकर पनि तिनवटा मानौ अहिले, इन्ट्राडेमा चारवटा पार्टी हुन्छ होइन। जस्तै ए भन्ने कम्पनी हुन्छ, तपाईँ र म कारोबार गर्छौँ नि होइन, सुन्नुहोस् है, ए भन्ने कम्पनीको चाहिँ मैले अब
हाम्रो उल्कालाई बोलाउनु, इन्ट्राडे कारोबार उल्काले ल्याउँछन् क्या। हाम्रो उल्काले क्वाप्प क्वाप्प खानालाई बोलाउनु न उल्कालाई। उसको भोइस नसुने त मलाई मजै लाग्दैन, उसको भोइस नसुने त मजै लाग्दैन मलाई उल्काको।
बोलाउनु बोलाउनु बोलाउनु
उल्काले अर्को कुनै क्लब ठाउँमा गफ दिएर होला त, यता पाण्डेजीको सुनौँ न एकछिन के हो कुरो।
ए हो, क्वाप क्वाप आज कति क्वाप क्वाप खायो त सोध्नु पर्ने थियो। कुरो त्यही हो।
अरू कतै गफ हान्नु होला उल्काले।
हेर्नुहोस्, अब यो 15%को उसले पनि यो फन्डाको काम पनि सकियो। अब बढ्ने बढ्यो, घट्ने घट्यो। अब यसका इफेक्ट्सहरू अब त्यस्तो लङ टर्म इफेक्ट्सहरू नर्मल इफेक्ट देखिने रहेछ भन्ने प्रमाणित भयो होइन। जुन नयाँ नयाँ जेन्जी स्टकहरू चाहिँ ती छिटछिटै बढोस् भन्ने सारा संसारकै चाहना थियो त्यो आरएसएमएल त्यो 300बाट कहिले 2000 पुग्ला भनेर छिटो बढ्नलाई पाए, तर बढिसकेका चिजहरू चाहिँ खासै केही हुँदो रहेछ। जुन आज देखियो नि, आज देखिए चाहेको भए त एकदम खराब खराब कम्पनीहरू त घट्न सक्थ्यो नि, नेगेटिभ पुरा 15% नेगेटिभ हान्न सक्थ्यो नि, अथवा राम्रो राम्रो कम्पनीहरू त एकदम पुरा पोजिटिभ हान्न सक्थ्यो नि। त्यस्तातिर चाहिँ यो थ्योरी अप्लाई हुँदो रहेछ क्या पुरानोमा। This theory applies and useful only in case of यो नयाँ स्टकमा।
होइन Prakash sir,
मैले चाहिँ त्यो कन्क्लुजन निकालेँ।
मैले अस्ति भनेको होइन, मैले अस्ति के भनेको थिएँ भन्दाखेरि होइन, बजारमा प्रकाश सर, बजारमा बिस पाइन्छ भन्दैमा सबैले किनेर खान्छन् र भने खान्नन् नि, त्यो पाइन्छ
यो मेरो बिल पऱ्यो नि, त्यही भएर यहाँ 6 महिनाको लगइन पिरियड पनि हटाउनु पर्छ भन्ने कुरा आयो क्या दाइ अब।
त्यही त खाँदैनन् हो।
व्यवस्था हुनु
रमेश रमेश
आखिर त पुरानो स्टकमा त नर्मलै चलेको छ त, पुरानो स्टकहरू त सबै, खालि यो
होइन नि। हो,
ए
जेनजी 3-4वटा जेनजी बाहेक त सबै नर्मल चलेको छ त आज त।
रमेश दाई,
ए गुरु, गुरु सरी है, मैले कुरा काटेँ। म ताक्छु मुढो, गुरु ताक्छ घुँडो भने जस्तो हाम्रो सुदने सरकारले चाहिँ हाम्रो त भाइरल सरकार हो नि त, यो त भाइरल सरकार। सुदने गुरुङको चाहिँ भाइरल सरकार, भाइरल गृहमन्त्री। हिजो उसले डिजे बजाएर केटीहरू नचाउँछ ठमेलमा है, दरबारमार्गतिर ठमेलतिर। यस्तो बिग क्वेसन आएको छ हाम्रो राष्ट्रियतामा, राष्ट्रको चाहिँ गृह।
ए रमेश दाई,
के त गोल्डी ब्रदरले, हाम्रो गोल्डी ब्रदरले कस्तो मजाको गफ गर्थ्यो अहिले एकछिन।
ए प्रकाश दाई एकैछिन न यार, हाम्रो ए पन्तदा एकैछिन,
गोल्डी ब्रदरले कस्तो मजाको गफ गर्थ्यो, एकछिनपछि उसले अब यहाँ कति भन्न बाँकी नै थियो मेरो तनाउमा।
ए काका
हजुर,
तपाईँ एकैछिन म्युट बस्नु न,
गोल्डी ब्रदरको गफ सुन्न बाँकी नै थियो नि। उहाँ कहाँ
यहाँ म्युट बस्नु न एकैछिन, तपाईँ एकैछिन म्युट बस्नु न।
होइन गुरु, होइन गुरु, तपाईँको चेलो हो नि त म, गोल्डी भनेको त प्रकाश पन्तको चेलो हो।
हो देख्नुभयो, सुन्नुहोस् अब। अनि गोल्डी ब्रदर अहिले तपाईँ चाहिँ कहाँ, कोरिया कि जापान कि कहाँ? तपाईँ त पोर्चुगल नै कता भने होइन?
म अहिले म कोरियामै हो।
ए अहिले अनि तपाईँको श्रीमती हङकङ कहाँ भने होइन?
यहीँ सँगै सँगै हो, सँगै सँगै हो सर, सँगै हो।
ए अहिले त राम्रो खबर, राम्रो भएछ ल तपाईँलाई। त्यो भएर यतातिर धेरै धेरै देखिनुहुन्न, यतातिर धेरै देखिनुहुन्न।
सुन्नु न सर, सुन्नु न। अनि ओ होइन, सुन्नु न।
हजुर।
अनि हाम्रो चाहिँ यस्तो भाइरल सरकार बनाएछ, 182 लगभग लगभग दुई तिहाईको सरकार बनाएको छ। अनि त्यहाँबाट चाहिँ अब त्यो बालेनले सरकार बनाएको छ, रवि लामिछाने त्यसको चाहिँ टाउके, जनताले मताधिकार त रासोपालाई घन्टीलाई दिएको हो होइन। अनि सुदने गुरुङ त हिजो त्यो डाका ठमेलमा चाहिँ त्यो केटीहरूलाई चाहिँ त्यो डिस्को बजाएर, त्यो डिजे बजाएर नचाउने मान्छे हो कि होइन?
हजुर
त्यसको पृष्ठभूमि के हो?
हो। अनि हिजो त तपाईँको पनि त्यस्तै थियो होला नि त, हिजो खराब थियो भनेर आज मान्छे त सुध्रिन त पाउँछ नि त।
गोर्खामा हेर्नु न, त्यसको गाउँमा जानु न। होइन होइन, हो होइन, मैले त प्रकाश सर 12-15 वर्ष भयो मैले 3-4 लाख कमाउनु थालेको। अहिले सुदने गुरुङ जतिको मेरो सम्पत्ति छैन। त्यसले कहाँबाट कमायो? पानी बेचेर कमायो, त्यसले सहयोग गरेर कमायो। कोरोनामा उसलाई सबैलाई आफ्नो सम्पत्ति।
उसको बाउको होला नि त, बाउको होला नि त गोल्डी बजार, बाउको हजुरबाउको होला नि, तपाईँको थिएन होला।
गोर्खामा होइन, गोर्खामा त्यो त गोर्खाको नि लेखाली भेगमा के फल्छ त्यो? त्यो यार्सा गुम्बा पनि त्यो माथि माथि त्यो उता जानुपर्छ डोल्पातिर, मार्सी किन्न उतै डोल्पातिर जानुपर्छ।
अब उसको बाबुबाजेको पैतृक थियो त तपाईँलाई के रिस भयो त भने गोल्डी बजार, उसको तपाईँको भएन भनेर के रिस गर्ने त?
उसको त सबै त्यो बारबरा फाउन्डेसन टिओबी होइन, सुन्नुहोस्, टिओबी र बरबरा
हजुर।
गैँडाको खाग हान्नुपर्छ गैँडाको।
फाउन्डेसनले चाहिँ सन्दुक रुइतलाई पक्रिनुपर्छ। सुदन गुरुङलाई चाहिँ स्टेपासी गरेपछि सन्दुक रुइतलाई चाहिँ पक्रिनुपर्छ भन्ने मेरो मान्यता हो। मेरो बुझाइअनुसार चाहिँ मैले चाहिँ अध्ययनमा पनि गर्छु
गोर्खाको जग्गा नबिकेर
अब
हल्का
हामी त्यसै
तपाईँ मेडिकल
होइन।
भनिरहेको छौँ।
फिल्डकै मान्छे भएर अब सन्दुक रोहितलाई पर्खनु पर्छ भन्ने, मेडिकल फिल्डकै मान्छे भएर हेल्थ असिस्टेन्ट होइन तपाईँ?
अनि उसले त बारम्बार के भन इन्टरभ्यूमा के भनेको छ भन्दाखेरि मेरो हाम्रो हेड भनेको चाहिँ सन्दुक रोहित हो। सन्दुक रोहितले चाहिँ त्यो तिलगङ्गा आँखासम्म काम गरे पनि उसले चाहिँ विदेशीको एजेन्टबाट अथवा कुनै एउटा फाउन्डेसनबाट ऊ परिचालित मान्छे हो भने त दुनियाँ इन्टरभ्यूमा भने तपाईँहरू इन्टरभ्यू पढ्नुहुन्न?
है, अब त्यस्तो फोकटे कुरा हुँदैन। तपाईँ हेल्थ एसिस्टेन्ट भएर त्यस्तो मेडिकल फिल्डकै मान्छे भएर त्यस्तो फोकटे कुरामा नलाग्नुहोस्। हेर्नुहोस्, अब सन्दुक रोहित त्यस्तो फोकटे कुरा त्यो हो, त्यो झुट हो, त्यो सबै झुट।
होइन होइन, ल सन्दुक रोहितको कुरा, सुदने गुरुङले चाहिँ त्यत्रो 180 तोला सुन 4 करोडको चाहिँ सेयरमा लगानी अनि त्यो दिपक भट्टसँग जोडिएको कुरा आएको छ नि त। उसले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ कि पर्दैन? निष्पक्ष छानबिन होस्, म छानबिन नसकिँदासम्म चाहिँ म गृहमन्त्री पदबाट चाहिँ निष्कासित हुन चाहन्छु भनेर आफैले राजीनामा पत्र बेहोर्नु पर्ने यार। त्यो गुन्डो हो त्यो, ठमेलमा केटी नचलाउने गुन्डो हो त्यो।
होइन, उसले एक किसिमको सुन्नु न सुन्नु, अब उसले उतातिर त के भइरह होला, उसको पार्टीतिर त के स्पेसल केही भइरह होला, त्यो पब्लिकमा आउनुपर्छ भन्ने पनि जरुरी छैन। तर यता चाहिँ अब उसले स्पष्टीकरण सुन्नु न।
होइन होइन, गृहमन्त्रीको त नि हगेदेखि पालेको सबै पब्लिकमा आउनुपर्छ, कस्तो आउँदैन हौ प्रकाश सर?
यो केसमा त ल उसले भोलिको दिनमा मेरो यो ठाउँबाट स्रोतबाट मैले के अरे यो कमाएको भनेपछि सकिहाल्यो नि कुरा यहाँ त।
होइन, अनि त्यही त अहिले त उसको त पोखरामा पनि त विवादितै भएको छ जग्गाको काण्डमा, त्यो पनि ढिसमिस भयो हालसालै होइन, दुई चार दिन अगाडि।
मात्रै हो।
अहिले त त्यत्रो दिपक भट्टसँग जोडिएको यत्रो केस आएछ। अनि त जेनजी हामी चाहिँ अब हामीले त्यसै भोट हाले हो त, हामीले त कम्तीमा भन्दाखेरि त प्रकाश सर।
होइन, दिपक भट्टले पनि त्यो कम्पनीको सेयर किनेको, उसले पनि किनेको, अनि के त्यस्तो उसले किन्नै नपाउने भन्ने त छैन होला नि त।
त्यो त प्रमाणित होला, तर सुन्नु न सर, राष्ट्रपाले कति कमायो भन्दा के अरे कति भोट पाए मताधिकार पायो भन्दा चाहिँ नेपालमा लगभग लगभग एक घर एकजना विदेशी छन् है। सबै विदेशीहरूले चाहिँ बाबुआमालाई चाहिँ पेसा मैले त कति भने अनि काङ्ग्रेस थिए हाम्रो बाउ, एमाले थिए, म रासोपा थिएँ, को थिएँ, के अरे राप्रपा थिएँ, मैले त्यो मतलब गरिनँ। तर हामीले चाहिँ के भने यसपालि चाहिँ नयाँ टेस्ट गरौँ भनेर विदेशीहरूले एकदमै म्याक्सिमम् फोर्स गरेर बाबुआमाले त्यही अनुसार गरे हुन्। राजसभालाई त्यत्तिकै जनाधिकार त्यो मताधिकार मिले होइन, यसको कदर हुनपर्छ नि त। म यहाँ आएर भुक्दै होला, अर्को पनि त्यसै भन्ला, अर्को पनि त्यसै भन्ला, तर म्याक्सिमम् एक घर एक विदेश लगभग लगभग 85% चाहिँ नेपालको चाहिँ एक घर एक विदेशमा छ क्या एउटा फ्यामिलीको मेम्बर।
अब तपाईँ आउनु फर्किनु पर्यो नि त, गोली ब्रदर, फर्किनु पर्यो नि त, त्यहाँ गर्ने मेहनत यहाँ गर्नु पर्यो नि त गोली ब्रदर।
होइन, त्यो होइन, त्यो होइन, त्यो अब आउने सरकारले चाहिँ गर्छ कि भनेको आफै आफै भ्रष्टाचारको मुद्दामा हेर्नु न, हामीले त आउने वातावरण मिलाइयोस्, त्यहाँ रोजगारी सिर्जना होस्, म हेल्थ असिस्टेन्ट, मलाई चाहिँ राम्रो तलब होस्।
के होइन?
म प्रकाश सर, म हेल्थ असिस्टेन्ट पास गरेँ 2064 सालमा, मलाई चाहिँ त्यहाँ बाइस के अरे मलाई चाहिँ त्यो 14-15 हजारको जागिर, स्टाफ नर्सको हालत हेर्नुहोस् त आज त्यहाँ नेपालमा 14-15 हजार खाएर बसेको छन् यार।
अँ, होइन, तलब बढाउने, तलब त सरकारले गर्छु भनेको छ त, तलब त सरकारले सरकारी कर्मचारीको।
बिएससी नर्सिङको तपाईँले बिएससी नर्सिङको हेर्नुहोस् त प्रकाश सर, तपाईँले 20,000 22,000मा क्या डलर राखेको छ क्या प्राइभेट हस्पिटलहरूले। अनि त्यो सुनिल शर्मा भन्छ नि, त्यो मेरो यो किडनी फेरिदिन्छु भन्छ नि, सबै त्यो सोसियल मिडिया, त्यो सोसियल मिडियामा आफू भाइरल हुनको लागि, आफू समाजसेवी हुनको लागि त्यो के अरे नालायक दुर्गा प्रसाई त्यो मैले यता किडनी फेरिदिन्छु उता भन्छ नि, सब झुटो हो, सब झुटो हो।
हो हो। अँ, तपाईँले कहाँ पढाएर धरानमा पढ्यो भने होइन बिबिकेएचएसमा? अँ, हेर्दाखेरि कहाँ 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 बिबिकेएचएसमा भने होइन, कहाँ पढायो हो?
मैले अँ हो। अँ, मैले उता धनकुटा इन्स्टिच्युट अफ धनकुटामा पढेँ मैले खासमा चाहिँ।
ए, बिबिकेएचएसमा होइन?
मैले पहिला फेरि अयबा पढेँ, अयबा पढेँ धनकुटा त बाहुन।
ए, तपाईँ त्यसो भए म त बिबिकेएचएसकै हेल्थ स्टार भन्ने सोचेँ तपाईँलाई।
होइन होइन, मैले काम त बिर्ता मोडमा तपाईँको कञ्चनजङ्घा हस्पिटल पनि गरेँ नि 2 वर्ष त।
तपाईँ के ए ए ए।
आँखा हाम्रो डक्टर चक्रधर मिश्र हुनुहुन्थ्यो रेडियोलोजिस्ट। म एक्सरे गर्न आउने, एक्सरे त म हेरिदिन्छु अनुभवको आधारमा। अनि एक्सरे गर्नदेखि लिएर मलाई एक्सरे धुन, त्यसपछि मलाई हेर्न के छ, फोक्सोमा इन्फेक्सन छ छैन, के छ, अनि इन्फेक्सन भयो भने मैले कुन औषधि दिने, सबै मलाई आउँछ नि त सर। मलाई लामो अनुभव छ क्या त्यहाँ चाहिँ साँच्ची भन्दाखेरि चाहिँ।
ल ल ल, अब स्टकमा के भइरहेको छ भन्नुहोस्। स्टकमा के भइरहेको छ?
अब स्टकमा त तपाईँको बालेन सरकार आएपछि चमत्कारै हुन्छ, स्वर्णिम वाग्ले आएपछि चमत्कारै हुन्छ भनेर चाहिँ मान्छेहरूले उकासे। अनि हाम्रो त्यो के अरे एउटा त्यो पक्राउ पर्यो नि त्यो जगदम्बा स्टिलको चाहिँ ओनर र दुई भाइ छोराहरू थिए।
अग्रवाल अग्रवाल अग्रवाल।
अग्रवाल, के अरे त्यो ठ्याक्कै नाम बिर्सिएर अहिले मैले।
सुलभ सुलभ अग्रवाल।
तिल सुलभ, सुलभ त छोरो हो, बाउ चाहिँ बाउको नाम चाहिँ के अरे?
शङ्कर शङ्कर।
शङ्कर। अँ, शङ्करले कति चाहिँ के अरे ऋण खाएर चाहिँ तपाईँलाई थाहा भयो कति खर्ब?
त्यो त कहाँ छानबिन भएको कसै के भएकै छैन नि त।
अनि यिनीहरूलाई सुन्नु न, सुन्नु न, बालेन सरकारले यिनीहरूलाई चाहिँ अब कोल्याप्सै बनाउने, यिनीहरूलाई सकाउने हो भने फेरि नेपालको चाहिँ के अरे ब्याङ्किङ सिस्टम चाहिँ फेरि सबै कोल्याप्सै हुन्छ क्या। एउटा जालो छ क्या यहाँ, जालो छ, बिचौलियाको जालो छ, माडवारीको जालो छ, यहाँ जालै जालो छ। यो बालेन सरकारको त तिरिमिरी भइसक्यो होला बिचरा त, दुई महिना पनि भएको छैन सरकारमा गएको। बालेन पनि अब हामीभन्दा दुई चार वर्ष मात्रै जेठो होला होइन।
के थाहा, बालेन चाहिँ अब उताको त्यो मलेसियाको लिक्वान के एउटा छैन, उसले आएर देशै परिवर्तन, आकाशको पाताल पातालको आकाश आकाशको पाताल फेरिदिएको त्यस्तो हुन्छ कि सिङ्गापुरको जस्तो हुन्छ कि?
होइन, तर त्यो शङ्कर ग्रुपको चाहिँ त्यो सुलभ अग्रवाल र
सिङ्गापुरको नि एकजना छ नि त्यो लिडर एकदम त्यो।
लिकन you, लिकन युले त होइन, लिकन you, लिक्वान you भन्छ।
अँ,
अनि चाइनालाई बनाउने भनेको माओ से तुङ, माओ से तुङ भन्छ मान्छेहरूले, तर माओ चाहिँ उसको नाम हो, तुङ चाहिँ सहर थर हो क्या उसको चाइनाको। तर यिनीहरूलाई चाहिँ पक्रियो, जस्तै शङ्कर ग्रुपलाई पक्रियो भने त र उसको चाहिँ उसलाई केस हालेर जेलमा लाग्यो भने त उसको बिजनेस डाउन हुन्छ। अनि ब्याङ्किङ प्रणाली त पुरै ध्वस्त हुन्छ नि त। त्यो कति खर्ब लोन छ उसको। हिजो हामीले चाहिँ अब बालेन सरकार आयोस्, अर्थमन्त्री स्वर्णिम वाग्ले आयो, विश्वमा सबै उता वर्ल्ड ब्याङ्कदेखि लिएर दुनियाँ थोक उता बङ्गलादेश पनि गएर आर्थिक स्थिति उचालिदिएको भनेर हामीले यो हुटिङ चलाउँछौँ, तर वास्तविक त्यो होइन नि त।
म चाहिँ कस्तो भन्दाखेरि अलिकति त्यो हाव।
पहिला पहिला काम हेर्दै जानु न हो, काम हेर्दै जानु। अहिले यस्तो जजमेन्ट बनाइ।
होइन काम होइन, काम भनेको पनि अब रासोपाको पनि कोही चाहिँ कोही सुन्नुहोस्, स्वर्णिम वाग्ले अर्थमन्त्री काङ्ग्रेसबाट आएको हो। रवि लामिछाने युएसबाट दुई तिन बिए उसको मुद्दै मुद्दा छ। बालेन पनि जेनजी आन्दोलन गराउने, सुदने गुरुङ डिजेवाला, यिनीहरूको पनि लामो समय चाहिँ टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। प्रचण्डले हिजो त्यो दुई तिहाई बहुमत ल्याएर 2064 सालमा आएको होइन, आज कहाँ पुग्यो हेर्नु न। त्यत्रो लामो 10 वर्ष इतिहास, जनयुद्धको इतिहास, त्यत्रो 17,000 मान्छे मारेर आउने, त्यत्रो विद्रोह जङ्गलमा बसेर चाहिँ राजाको विरुद्धमा अथवा चाहिँ निरङ्कुशताको विरुद्धमा लडेर आएको होइन मान्छे आज कहाँ छ हेर्नु न, निच्च परेर ऊ चुप बस्छ।
वर्ष भनेको 2 वर्ष पनि जितेन कि क्या हो?
तर रासोपा भनेको त धेरै मलाई ठिक छ होइन।
हामीले बुझ्ने सिम्पल कुरा, सिम्पल कुरा होइन, सिम्पल कुरा नि त भाइ।
यो सरकार नि यो सरकारले
हामीले बुझ्ने पर्ने कुरा खास तत्त्व के हो, तत्त्व भन्नु पर्यो समग्रमा समराइज गरेर तत्त्व भन्नु पर्यो।
होइन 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 होइन, यहाँ चाहिँ कस्तो भन्दाखेरि बालेन चाहिँ अलिकति ट्यापे ट्यापे, अब त्यो देशभक्ति गाउने भए पनि ऱ्यापेलाई त नेपाली नजरमा नेपाली राजनीतिमा अलिकति सुहाउँदैन होइन। उसको म सपोर्टरै हो होइन, खासमा उसले गरोस् भन्ने चाहन्छु। तर आज हेर्नु न केस, मन्त्री नियुक्त भएको त्यो चौधरी छैन, उसको आफ्नो बुढीलाई चाहिँ के अरे उता नियुक्त गरेर ऊ बर्खास्त भइसक्यो। सुदन गुरुको प्रश्न उठेको छ अहिले। अनि यस्तो उठ्दै जाँदा थियो रासोपा पनि त्यो हिजो होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कुलमा के अरे त्यो रुखमान्दल कटुवालले आर्मीले नमानेर प्रचण्डले नैतिक राजीनामा दिनु पर्यो होइन। बालेनको नि स्थिति त्यही आउन सक्छ। अनि यी डाकाहरूले देश चाहिँ कहिले पनि नबनाउनु भयो होइन। यस्तो हो क्या, म चाहिँ के भन्छु भनेदेखि आर्मीले चाहिँ देश कब्जा लिनुपर्छ क्या। यो सरकार पनि असफल, 182 सिटको सरकार पनि असफल भएर यदि यी डाका गृहमन्त्री सुदने गुरुङ पनि त्यो पृष्ठभूमि त राम्रो छैन, त्यसको पनि हातमा एउटा ट्याटु है, ट्याटुवाला मान्छे त आर्मीमा क्वालिफाई हुँदैन, मन्त्रीमा कसरी क्वालिफाई भयो हौ त्यो? हँ? नेपालको हो कानुनमा त सरकारी संयन्त्रमा त सरकारी निजामती कर्मचारी र शिक्षक कोही पनि ट्याटुवाला मान्छे चाहिँ नियुक्त हुन पाउँदैन, त्यो नियम छ। गृहमन्त्री कसरी भयो ट्याटुवाला मान्छे? कसले बनायो त्यसलाई? यो त घमण्डको सरकार हो क्या। म घमण्ड बाले बोल्दै हेर्नु न, प्रधानमन्त्री भएको त एउटा त जिम्मेवारीको पद होला, देशवासीको नाममा सम्बोधन गर्नु पर्ला, म यसो यसो गर्छु भनेर उ भन्नु पर्ला, एउटा केही प्रस्ताव गर्नु भएको छ गरिदिए। यस्तो पनि मान्छे हुन्छ प्रधानमन्त्री हुन्छ? उसको भिजन राम्रो होला तर अलिकति बोल्ने चाहिँ भाषणै गर्न जान्दैन बालेनले त। उसले त के हो, काट्ने मार्ने, ऊ जेनजी मुभमेन्ट गराउने, आन्दोलन गर्ने, भित्रभित्र ऊ क्या त्यो कस्तो भन्दाखेरि तपाईँ र म राम्रो राम्रो बोलिरहेको छु तर म चाहिँ पछाडिबाट चाहिँ ट्याक्क छोरा लिएर आएको छु अनि के अरे मलाई चित्त बुझेन ट्याक्क हानिदिने क्या। यस्तो पनि हुन्छ षड्यन्त्रकारी के पुरै षड्यन्त्रकारी।
यस्तो होइन, तपाईँको भ्रम रहेछ। अब हेर्नु, यो चाहिँ फरक देख्दै जानुहुन्छ बिस्तारै बिस्तारै। फरक भएन भने त्यो 2-3 महिनापछिसम्म नि केही इम्प्रुभ यो बिग्रिँदै गयो भने अनि म पनि तपाईँले भनेको कुरा मान्दै हाँ हाँ भन्छु।
होइन यिनीहरूले बनाइदिए त हुन्थ्यो त बाबा।
अहिले त म भन्दिनँ तपाईँले भनेको कुरा। तपाईँको भनेको कुरा सब फोकटिया कुरा हो। हेर्नुहोस्, अब काम भइरहेको छ त, अलिअलि गरिरहेको छ त, कोसिस गरिरहेको छ त।
होइन होइन होइन। अनि यो त हिजो प्रचण्डको पालामा 6 महिनासम्म भएन, 200 कति 26 सिट कि 28 सिट माओवादीले 64 सालमा ल्याउँदाखेरि पनि 6 महिनासम्म त लगातार भएको थियो। त्यसपछि चाहिँ आफै भ्रष्टाचार मुछिएन यिनीहरू। माओवादीले अहिले रासोपाको भन्दा माओवादीले धेरै सिट ल्याएको थियो प्रकाश सर सुन्नुहोस्। तर माओवादी आज कहाँ कुन ठाउँमा छ? इतिहास भनेको दोहोरिन्छ। इतिहासलाई हामीले हेरेर चाहिँ हामीले चाहिँ कन्क्लुजन गर्ने निकासा निकाल्ने हो क्या सर। सुन्नु न, म पनि एउटा स्टुडेन्टै हो होइन, तपाईँको स्टुडेन्टै हो, तपाईँ शिक्षक हो, टिचर हो, म स्टुडेन्ट हो, तर मैले पनि कतिसम्म बुझ्ने हैसियत राख्छु क्या। इतिहास पढ्छु म पनि कहिलेकाहीँ, म पनि किताबहरू धेरै पढ्छु। रक्सी मध्ये मैले कहिले पनि हान्न।
होइन हौ सर, 6 महिना एक वर्ष त हेर्नुपर्छ हौ, अहिले विरोध गरिहाल्नु हुँदैन।
सुन्नुहोस् न, अहिले त दुईजना सुदनी गुरुङको आफ्नो करियरमाथि उठिहाल्यो प्रश्न। एउटा रासोपाको एउटा के अरे त्यो सांसद चौधरी, के अरे त्यो चौधरी, त्यो पनि बर्खास्त भइहाल्यो।
दीपक दीपक शाह।
अँ दीपक शाह दुईजना भइहाले। अब हेर्नु न 2 महिना होस्, अब सबै त हेरफेर हुन्छ। तर त्यो शिक्षा मन्त्री के अरे त्यो राम्रो पढ्न पनि आउँदो रहेछ बिचरा त्यसलाई त नेपाली। त्यस्ता त्यस्ता कच्चा मान्छेहरूलाई होइन देश बनाउने डोनाल्ड ट्रम्प भने होइन, हिस्ट्री हेर्नुहोस् तपाईँहरूले।
होइन, यसो नि सर, अब धेरै मान्छे छन् जसको त्योमाथि प्रश्न उठ्यो, उसले छोड्नुपर्छ।
होइन होइन, कच्चा भए कच्चा सबै कच्चा भए म चाहिँ भन्छु अलिकति कच्चा कच्चा भएर अलिकति धेरै सुन्नु न।
अलिक परिपक्वलाई ल्याउनु पर्यो।
उस्तै मान्छे भएदेखि केपी ओलीलाई तत्काल पक्रिँदैन थियो, उस्तै सरकार भए पक्रिँदैन थियो, उसलाई छानबिन समिति पहिला बन्थ्यो। त्यो कार्की भनेको त केपी ओलीको टक्कर कट्टर दुश्मन हो क्या कार्की। त्यो के अरे कार्की, त्यो के कार्की के अरे त्यो। अनि केपी ओलीलाई छोड्यो नि त, नभएदेखि त जस्तै हाम्रो म कोरिया बसिरहेको छु होइन, कोरियाको अहिले म्याक्सिमम् 95% राष्ट्रपतिहरू जेलमा छन् सानो एउटा। तर उनीहरूलाई चाहिँ सरकारमा आएको एकै दिन भएन, उनीहरूको इन्भेस्टिगेसन गर्ने, त्यसपछि छानबिन गर्ने, त्यसपछि प्रमाण सबै पुर्याएर चाहिँ एकपल्ट चाहिँ जागेपछि चाहिँ ननिस्किने जाग्ने हो नि त। यिनीहरूले त पक्रिनै छोड्ने, पक्रिनै छोड्ने हो नि त। त्यो लेखक यत्रो घिरौला यत्रो नाक छ, गृहमन्त्री ऊ भएको बेला त्यत्रो काण्ड भएको छ, अहिले छुटिसक्यो। हेर्नु त नेपालको अदालत कस्तो कच्चा, गृहमन्त्री कस्तो कच्चा, नेपालको सरकार कस्तो कच्चा, सुशासन छ फेरि नेपालमा छ। यिनीहरूले यसो गरेर चाहिँ मान्छेहरूलाई सबैतिरबाट घेरा हालेर चाहिँ छुट्नु नै नसक्ने भएपछि पक्राउने हो नि त। विदेशमा त्यही प्र्याक्टिस हुन्छ। कच्चा दिमागले चाहिँ त्यो खेल हुँदैन क्या राजनीतिक भनेको। फेरि यो कम्युनिस्टहरू भनेको त कस्तो भन्दाखेरि म चाहिँ कम्युनिस्ट त चाइनाबाटै निस्किया होला जहाँसम्म लाग्छ मलाई, मैले पढाइअनुसार बुझेअनुसार होइन। कम्युनिस्टहरूको चाहिँ कस्तो भन्दाखेरि विरोधीलाई चाहिँ सकाइहाल्ने। अब केपीको के छ, सकाइहाल्ने, आफ्नो विरोधी पार्टीभित्र छ भने पनि उनीहरूलाई चाहिँ के लालचना लाएर सकाइहाल्ने, निकालिहाल्ने होइन। कम्युनिस्टको सिद्धान्तै त्यही हो। तर डेमोक्रेटिक पार्टीहरू के हुन्छ, काङ्ग्रेसको के छ हाम्रो, अथवा रासोपाको चाहिँ, रासोपा डेमोक्रेटिक हो कि कम्युनिस्ट हो? यसको भिजन चाहिँ के हो ठ्याक्कै मलाई भन्नुहोस् त कसैले, यसको भिजन चाहिँ के रहेछ? रासोपाको भिजन चाहिँ के हो त? आफूले जे मन लाग्छ त्यही गर्ने? उसको भिजन चाहिँ के हो?
तपाईँ तपाईँ
कम्युनिजम हो कि डेमोक्रेटिक हो कि?
तपाईँको बोलाइ चाहिँ ठिक भएन है। त्यो प्रधानमन्त्री गृहमन्त्री त र ममा तपाईँको बोलाइ चाहिँ तपाईँ आफू चाहिँ ठिक छ भन्ने अरूलाई कमेन्ट गर्ने
होइन, अहिले त्यो हिजो डिजे ठमेलमा होइन, सुन्नु न,
पागल जस्तो कुरा नगर्नु न, पागल जस्तो जेसुकै गरोस्, पहिलाको ब्याकग्राउन्ड जन्मिँदा के थियो, ऊ के थियो भन्नेतिर नजानु न।
रासोपाको
होइन अनि
तपाईँले अहिले आएर
रासोपाको
सुन्नु न, सुन्नु सुन्नु, बालेन भनेको सुन्नु
यो के थियो भन्ने कुरा
गोल्डी भाइ,
न, सुन्नु,
तपाईँ चाहिँ के छ त? तपाईँ पागल, तपाईँ म डक्टर र ऊ म चाहिँ मेडिकलको ऊ भन्ने तपाईँको कुरा हामीले सुन्नुपर्ने?
होइन, सुधने गुरुङ हिजो पानी बाँड्दा बाँड्दै अपरझट त जेनजी मुभमेन्टबाट आएको गृहमन्त्री होइन, त्यसको भुइँफुट्टामा त्यो होइन, त्यसको योगदान राजनीति नेपाली राजनीतिमा, नेपाली राजनीतिमा सुधने गुरुङको के योगदान छ आजसम्म?
तपाईँले के अरे बोले? होइन, तपाईँले चाहिँ मन्त्रीलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई तपाईँले बोल्ने, तपाईँ आफूलाई ठिक छ भनेर चाहिँ के कसरी गर्ने?
ल भन्नुहोस् ठ्याक्कै मलाई। बरु रवि
राजनीतिमा
ए गोल्डी,
लामिछाने।
कुरो भएन।
अँ
ए गोल्डी, ए गोल्डी भाइ, नेपाल रासोपाको चाहिँ
एउटा अब हुन्छ गोल्ड आफूलाई चाहिँ राम्रो।
नमस्ते नमस्ते आरबी दाई,
होइन होइन,
रासोपाको र
विक्रम दाई, सञ्जय
अलिक
रासोपाको र।
प्रकाश दाई, रमिता दाई,
बालेनको
अनुभवी, अलिक
मन्जिल दाई, सबैजना दाईहरूलाई
आजभन्दा 3 वर्ष होइन,
अनुभवी मान्छेहरूलाई सरकारमा
नमस्कार है।
मान्छेहरू यहाँ लोकतन्त्रको
ल्याउनु
सर्वप्रथम सबैजना दाजुहरूलाई
लागि गणतन्त्रको लागि कति
अलिकति केटाकेटी
नमस्कार है।
लडाएर आएछन्, तिनीहरूले
टाइपका मान्छेलाई
ए दोब्बर
त पाउन सकेनन्।
चाहिँ
देशमुखको लागि भनेर बोलिरहेछन् मान्छे।
अनि ए यता यता एउटा होइन होइन,
हटाउने अनि अलिक अनुभवी मान्छेहरूलाई सरकारमा ल्याउने, अब त्यो गर्नुपर्छ।
हो एकदम राम्रो होइन। सुधने गुरुङको नेपाली राजनीतिमा के योगदान छ आजभन्दा 6 महिना अगाडिसम्म? ल भन्नुहोस् त मलाई, त्यसले के गरेको छ?
ए।
डिजे बजार केटीहरू ठमेलमा चाक हराउने मान्छे होइन त्यो।
माइतीले लहरो खाऊ माइती रन्डीका छोराहरू मेरो लहरो खाऊ
होइन,
प्लिज
माइतीले।
त्यहाँभित्र त्यहाँभित्र पनि राम्रा मान्छेहरू छन् नि चुनाव जितेर गएका, ती मान्छेलाई ल्याउनु पर्यो नि त अगाडि।
फालिदिने के अरे मुख ठाडो बोल्ने कस्तो ठाडो बोल्ने फालिदिने।
अनुभवी मान्छेहरू छन्।
अनि बालेनले आउन दियो त, बालेनले आउन दियो? रवि लामिछाने तल राखेको छ अहिले।
कसरी जित्यो भने जनताले जनताले विश्वास गरे कि कसरी राम्रो नभए कसरी जित्यो?
होइन, अब यी अब
अरूभन्दा राम्रो छ भनेर आयो त।
होइन,
होइन, केपी ओलीले
आउनु भएन
अब यसो छ।
होइन, मलाई
राम्रो भनेर नै जिताएको
जनताले, हामीले भोट दिए होइन,
योगदान सुनाउनु त।
हो पहिला होइन
हामीले
सुधने गुरुङको नेपाली
दाइ त्यसरी।
भोट दिए होइन, उठाएर त हामीले हामीले भोट दिएर आयो हो कि होइन भने यत्र जनताले उ गरेपछि तपाईँले यहाँ आएर एउटा ऊ
राजनीतिमा आजभन्दा 6 महिना अगाडिसम्म के योगदान थियो बालेनको? होइन, बालेन त बरु
त्यो पुराना पुराना पहिला पुराना पार्टीकोले कति लुट्या थिए नि, लुट्या हेर्नु न, लुट्या देश लुट्या कति थिए, जनतालाई कति लुट्या थिए लुटेराहरू।
आएर तपाईँले हेर्नु न। तपाईँ यार मेडिकल गरेर म यहाँ यहाँ गर्न सक्छु, उहाँ गर्न सक्छु भनेर आफूलाई उ गर्ने, तपाईँ बोल्ने बोली ठिक भयो त तपाईँको त्यो सुधार्ने ऊ भनेर भन्ने हो त? तपाईँले त बोल्नलाई सुधार्ने।
अन्त सुधर्ने त सुधर्ने नै हो नि त्यो त। सुधर्ने त ठमेलमा हिजो 2 वर्ष अगाडिसम्म ठमेलमा डान्स बारमा केटीहरू डिजे बजाएर नचाउने मान्छे होइन त्यो।
होइन। अनि तपाईँ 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 पागलको जस्तो कुरा गर्नु, तपाईँ कुरा सुन्नुपर्छ भन्ने हामी को हो त? अनि
अनि त्यसको हातमा ट्याटु छ, ट्याटु त एउटा
ए
होइन, जेसुकै हुन
निला।
यो मान्छे बोला क्या, यो पागल हो क्या, यो ट्याटु हान्न पायो त यार, देश त
पहिला के थियो भन्ने कुरो भएन नि।
होइन
लुट्न पाएन
खै टाटो हान्नु त
होइन, ठिक छ।
त, लुट्न
बन्द हुने तर
तपाईँ
पो पाएन त, ट्याटु
पहिला के थियो?
ट्याटु हानेर आर्मीमा
तपाईँहरू यसरी
हान्न के ठुलो कुरो हो त?
जानुहोस् अथवा निजामती कर्मचारीमा जानुहोस् त, तपाईँ तपाईँ क्वालिफाई हुनुहुन्न।
यो अलि एकैछिन भएर कुरा नगर्नु, रिसाएर कुरा एकैछिन
होइन, ऊ पदमा
अब
म अलि
ऊ पदमा भएको मान्छे पदमा
गृहमन्त्री भएपछि
यही कुरालाई हामी अझै
हुन्जेल अरूलाई
अनि
राम्ररी पनि
सुध्रिन सक्दैन भने।
गाली
गृहमन्त्रीले
गर्न सकिन्छ क्या।
हुँदैन।
ट्याटु हान्न पाउने अनि नेपाल आर्मीले ट्याटु हान्न नपाउने त्यस्तो नि हुन्छ?
प्लिज एकैछिन जेनजी अङ्कल र हाम्रो देवकोटा दाजु चाहिँ प्लिज। एक गोली दाजु, तपाईँ एकछिन चुप बस्नु।
अब चाहिँ होइन, सुन भाइ, अब चाहिँ के हुन्छ भनेदेखि नेपाल आर्मी जोसुकै लाग्छ, नेपाल आर्मी जोसुकै लाग्छ, सबैले ट्याटु हान्न पाउँछ नेपाल आर्मी लाग्ने मान्छेहरूले।
ऊ गृहमन्त्री भएपछि टाटो हाने होइन नि त। होइन, उसले गृहमा पहिला टाटो हानेर गृहमन्त्री भयो नि त ऊ। अब अब टाटो हान्ने अब।
अन्त मेटाउनु पर्दैन।
उसको मातहतको कर्मचारीहरूले त सबैले ट्याटु हान्न नपाउने, भर्ती हुन नपाउने, उसले चाहिँ ट्याटु हान्न पाउने गृहमन्त्रीले?
ए यार दाइ यार, चुप लाएर बस्ने यार।
त्यस्तो हुन्छ?
कति किचकिच गरिरहेको यार, कति किचकिच गरिरहेको।
हँ? किच चाहिने सत्य कुरा हो यो।
देश बनाउनु छ, राम्रो बनाउनु छ भन्नु छ, एउटा पार्टीको बारेमा बोलेर किचकिच गर्नुहुन्छ।
उसको मातहतको पुलिस प्रशासनले चाहिँ ट्याटु हानेको मान्छेले चाहिँ गृहमन्त्री के अरे पुलिसमा जागिर खान नपाउने, अनि गृहमन्त्रीले ट्याटु हानेको हुन्छ? त्यस्तो नि हुन्छ संसारमा? हँ?
होइन, अब हामीले व्यक्तिलाई मान्ने होइन, त्यो पदलाई मान्ने हो।
प्रकाश सरले जवाफ दिनुपर्छ यसको चाहिँ। यो अलिकति बुद्धिमान चाहिन्छ है यहाँ।
अब
आफै जवाब दिने यार, व्यक्तिगत रूपमा भएर देशमा राम्रो भएको छैन।
गोली दाइ, तपाईँले अहिले फेरि अलिक गलत बोल्नुभयो कि भनेपछि अरू मान्छेहरू चाहिँ यहाँ सबै बुद्धि नभएको, दिमाग नभएको मान्छेहरू हो दाइ यार?
एउटा व्यक्तिलाई निचारेर एउटा व्यक्तिलाई निचारेर हुन्छ सधैँभरि?
कस्तो हावा कुरा भएको? एकैछिन है दाजु, एकैछिन है।
ल।
गोली दाइ, तपाईँले गलत बोल्नुभयो फेरि।
होइन भाइ, गृहमन्त्रीको हातमा ट्याटु छ अनि पुलिस प्रशासनले ए बाबा रे बाबा मन लाग्ने ट्याटु हान अनि
अरू यहाँ मान्छेहरू चाहिँ यहाँ सबै दिमाग नभएको मान्छेहरू हो, हावा कुरा गर्नुहुन्छ।
गृहमन्त्रीको हातमा ट्याटु छ कि छैन, अगाडिको देशमा ट्याटु छ कि छैन भनेर तपाईँले लेखेर राखेर अहिले कुरा गरेर हुन्छ?
पुलिसमा जागिर खान आऊ भन्नु पर्यो अब त। अनि होइन, मैले चाहिँ त्यो गृहमन्त्री चाहिँ ट्याटुको आधारमा चाहिँ अनक्वालिफाई हुनुपर्ने मान्छे हो क्या मेरो चाहिँ विचारमा मन्त्री परिषदमा।
ऊ टाटो हाने मान्छे गृहमा, ऊ टाटो हाने मान्छे
कस्तो अनक्वालिफाइड हो भनेको गृहमन्त्रीमा हुने?
तपाईँले ल तपाईँले ट्याटु हानेर तपाईँको
गृहमन्त्री भएर आयो भनेर
तपाईँले गृहमन्त्री हुने अधिकार राख्नुहुन्छ कि भोलि बिहान त्यो
छोराछोरीलाई पुलिसमा लड्न पठाउनु त? तपाईँलाई ट्याटु छ तेरो भनेर पठाउँछ?
टाटु हाने मान्छे गृहमन्त्री भयो
तपाईँकै
प्रशासनमा राख्ने हो?
भनेर उसले आउनु किन
तपाईँको तपाईँको दुईटा दानाको एउटा तपाईँको दुईटा गेडोको एउटा गुलो सानो छ भने त तपाईँहरूलाई निकालिदिन्छ ट्याटु त परै जाओस् क्या।
त्यो नचाहिने कुरा गरेर हुँदैन नि त नि, नचाहिने कुरा गरेर लजिक दिएर हुन्छ?
होइन नि सर, होइन नि सर, एउटा एउटा कुरो एउटा एउटा कुरो राखौँ है सर, एउटा
यो त्यहाँ यो अनफिट भएर यो विदेशमा गएर
होइन
कुरो राखौँ के
चाहिँ,
होइन, त्यो होइन।
भने
यो नेपालमा अनफिट भएर विदेशमा गएर चाहिँ अनि यसले रिस पोख्या हो क्या। यो आफू चाहिँ अनफिट भएर गएको छ अनि अहिले आएर रिस पोख्नु।
प्लिज त्यस्तो खालको हामीले युज नगरौँ है प्लिज। यो एउटा गिराएर तत र मम टाइपको कुरा नगरौँ हामी, होइन? हामी अलि सभ्यम भएर अलि हामी तपाईँ हामी मलाई जहाँसम्म लाग्छ हामी सबै एउटा अब
त्यस्तो नगरौँ न, भला किसिमले छलफल गरौँ न, डिस्कस गरौँ, आफ्नो तर्क राखौँ।
त
परिपक्वै मान्छे छौँ।
परिपक्वै मान्छे हौँ होइन?
सम्मान गर्नु पर्यो नि।
तर यसरी नबोलौँ, ठिक छ। कुरा राख्न पाइयो तर कसरी राख्ने भन्ने उम्, तर्क राख्नु।
होइन, राम्रो हिसाबले सभ्य भाषाले आफ्नो तर्क राखौँ, तर्कले तर्कले त्यसको खण्डन गरौँ, होइन? अब त्यहाँ सकिन्छ नि त आफ्नो कुरा राख्न। तर एउटा कुरा चाहिँ के हो भने अलिकति गृहमन्त्री जस्तो एउटा संवेदनशील पद हो, सुदन गुरुङ जस्तो अलिकति एउटा भनौँ न जे भए पनि ऊ अलिकति आला काँच र एउटा चाहिँ नि उमेरकै मान्छे भन्दा अलिकति केही त्यसमा अनुभव पनि भएको अथवा परिपक्व मान्छेले त्यो पद सम्हालेको भए यति छिटै विवादमा आउने थिएन कि भन्ने एउटा कुरा चाहिँ छ अहिले। किनभने साना साना कुरामा अब अलिकति पक्रिँदाखेरि पनि एउटा रिभेन्स लिए जस्तो हिसाबले 4 दिन 5 दिन पछाडि चाहिँ नि कुनै प्रमाण जुटाउन नसक्ने मान्छेले अदालतले छोडिदिइहाल्ने होइन। पक्रिँदाखेरि पनि अलिकति त्यो पक्रिनुभन्दा अगाडिका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अनि पक्रिएर बरु पक्रिसकेपछि सकेसम्म अदालतले पनि नछोडिहाल्ने एउटा परिस्थिति बनाएर मात्रै पक्रिनु पर्ने, यी सब कुराहरूमा अलिकति हतार गरेको हो कि जस्तो पनि देखियो। अब आफू पनि अब विभिन्न कुराहरू आइसकेपछि एउटा जिम्मेवार पदमा बसेको मान्छेले चित्तबुझ्दो हिसाबले त्यसको चाहिँ नि आफूले फेस गर्नु पर्यो। अब त्यो हिसाबले गर्दाखेरि अब पदमा बसेको मान्छेलाई स्वाभाविक रूपमा प्रश्न त उठ्छ, प्रश्न गर्न पनि पाइन्छ। र उसको पर्सनल जीवन भन्ने कुरा आउँदैन। अब पदमा पुगिसकेपछि ऊ सार्वजनिक मान्छे हो, त्यस कारणले उसले सार्वजनिक हिसाबले जनताले उठाएका प्रश्नको जवाब चाहिँ चित्तबुझ्दोले दिनुपर्छ। उसको स्रोत कहाँबाट आयो, कुन स्रोतबाट उसले त्यति पैसा कमायो, त्यो लिगल्ली उसले कमाएको स्रोत हो कि होइन, हिजो कसरी कमायो भनेर अब उसले धर चाहिँ पाउँदैन, किनभने पैसा त जसरी भए पनि कमाएको स्रोत त देखिनै पर्छ सार्वजनिक पदमा आइसकेपछि। यदि रवि पनि गृहमन्त्री नभएको भए उसको पनि सहकारीको सायद त्यो खोजिनीति हुँदैन थियो होला, होइन? अथवा कसैको पनि भनौँ न, शेरबहादुरको पनि प्रधानमन्त्री नभएको भए उसको सम्पत्तिको छानबिन हुँदैन थियो होला। त्यस कारणले गर्दाखेरि यी सब कुराहरू छन्। त्यस कारणले अब यी कुराहरूमा चाहिँ अलिकति एउटा जिम्मेवार हिसाबले चाहिँ अब अगाडि सरकारले चाहिँ कदम चाल्नुपर्छ। अब यसमा विशेष प्रधानमन्त्री
होइन होइन, हाम्रो देवकोटा सरले एकदमै मेरो मनको कुरा भन्नुभयो। साथीहरूलाई अब कुरा उठायो कि अरिङ्गाले खेदे जस्तो खेदिहाल्छन्। वास्तविक कुरा त यो हो नि त।
होइन, खेल्नु हुँदैन त्यसो।
मैले पनि त्यही कुरा उठाउनु खोजेको हो क्या।
आफ्नो तर्क राखौँ न, आफ्नो तर्क तर्क राखौँ,
हो, एकदमै। ल मै बसेँ।
छाडा छाडा नबोल है गोल्डी, अरू चाहिँ ठिक छ, छाडा बोल्यो भने
आफ्नो तर्क राखौँ होइन सरहरू, सबैको आफ्नो ठाउँ छ।
सम्मान
अब यहाँ
फेरि तँ फस्छ।
त गर्नु पर्यो नि, पदको सम्मान गर्नु।
जेनजीको यहाँ एक मिनटै सर, मेरो अलिकति कुरा सकिहाल्छु।
तपाईँहरू चाहिँ मान्छेलाई बोल्नै दिनुहुन्न, अगाडि नै छाडा बोल्छ यताउति भनिदिनुहुन्छ क्या त।
अब यो बालेनको सरकार भनेर सुदनले चाहिँ जेसुकै गरेको छुट पाइहाल्नुपर्छ भन्ने कुरा पनि होइन, होइन? अब उसले पनि ऊ पनि चाहिँ कानुन अब ऊ पनि सिस्टमभन्दा बाहिर त पक्कै छैन होला। एउटा प्रश्न चाहिँ उठ्यो हिजो, एउटा गरिबको छोरो यति छोटो उमेरमा, आला काँचो उमेरमा यत्रो पैसा सारा लगानी कहाँ कहाँबाट ल्यायो, के ल्यायो, उसको लिगल्ली हिसाबले कमायो कि कमाएन, अथवा उसले त्यो कमाएको पैसाको उसले चाहिँ नि राज्यलाई बुझाउनु पर्ने करहरू बुझायो कि बुझाएन, त्यो कुरामा चाहिँ उसले पब्लिकलाई चित्त बुझाउनै पर्छ।
होइन देवकोटा सर, म एउटा कुरा थप्छु है तपाईँको, सुन्नु है। सम्बन्धित ठाउँमा ऊ जान्छ, छापा मारेर जान्छ, तर त्यो सम्बन्धित ठाउँको सांसदलाई थाहा हुँदैन क्या, ऊ भूमिगत भएर जान्छ। यसको नियत के हो? ऊ त गोर्खाबाट निर्वाचित मान्छे हो नि त सांसद।
त्यसको बुझेँ बुझेँ, त्यो त्यो तपाईँले भनेको कुरा सही हो।
अँ अँ अँ
त्यो भनेको के हो भने उसको अलिकति केटाकेटीपन देखिन्छ होइन, केटाकेटीपन देखिन्छ।
एकदमै एकदमै।
अब त्यो के हो भने त्यो पदले चाहिँ अलिकति केटाकेटी मान्छे माग्दैन क्या, त्यो जुन पद हो नि गृहमन्त्री भन्ने कुरा, त्यो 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 पदले चाहिँ अलिकति सुझबुझ भएको र अलिकति केही सकेसम्म कानुनी केही कुराहरू अथवा चाहिँ थोरै अथवा राज्यको सुरक्षा संयन्त्र फोर्सलाई परिचालन गर्न सक्ने अलिकति केही न केही क्षमता
एकदम मैले त कुरा खोजेकै त्यही हो। गृहमन्त्री भनेको पद के हो त्यो तपाईँको चाहिँ प्रशासन, राज्यको प्रशासन पक्ष सबै सम्हाल्ने पद हो त्यो। अनि त्यस्तो
अथवा ऊ आफू सक्दैन भने पनि उसले अहिले त एडभाइजरहरू होइन तपाईँको, अब त्यो मन्त्रीले त तपाईँको कानुनी सल्लाहकारदेखि लिएर तपाईँको संविधान
ती सचिवहरूले चाहिँ उसलाई फेल गराउन लागिरहेछन् क्या, पछाडि पछाडि फेल गराउन लागिरहेछन्, हेर्नु न दुई चार दिन पर्खनु न।
संविधानविदहरू साराको सल्लाह लिएर उसले काम गर्नुपर्छ होइन। अब त्यो
संविधानभित्र उसको विपरीतमा छन् क्या, ऊ आलो काँचो भयो, उसलाई सिकाउँदा सिक्दैन, म आफै गर्छु भन्छ, आफै एकरो लाग्ने मान्छे हो क्या त, भेडो हो भेडो भेडो।
अब त्यो होइन, त्यसो त्यसो हुन्छ नि। अब त्यो हेर्दा यहाँ सुन्नु न, त्यो फिल्मी शैली हेर्दाखेरि एक दुई दिन त रमाइलो लाग्छ होइन, तर एक दुई दिन रमाइलो लाग्छ, राम्रै पनि गरे जस्तो लाग्छ, वाहवाही पनि हुन्छ, तर त्यो कतिको ड्युरेबल हुन्छ, त्यो कतिको दीर्घकालीन हुन्छ भन्ने कुरो पनि सोच्नुपर्छ अब।
कालान्तरमा कालान्तरमा सुदन गुरुङ चाहिँ बालेनले जेल हाल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हो।
होइन, अब यस्तो छ, एउटा कुरो के छ भने यिनीहरू अब यो 15 महिना दिनमै विभिन्न कुराहरूमा यस्ता सानातिना विवादहरूमा तानिरहँदा चाहिँ अब अलिकति जनतालाई पनि खिन्न भइरहेछ क्या। किनभनेदेखि अब हिजो त्यत्रो चाहिँ तपाईँको दुई तिहाई बहुमत सारा हिजो हामीले त काङ्ग्रेस एमालेहरू अरू पार्टीहरूले गर्न सकेनन् भनेर जनताले त डोकैले भोट पहिराइदिएको हो नि त होइन। अब त्यो जनताको चाहिँ जुन एउटा भरोसा हो, त्यो भरोसालाई चाहिँ उनीहरूले टुट्न दिनु हुँदैन। उनीहरूको पहिलो दायित्व त्यो हो। बरु काम बिस्तारो गरून्, अलिकति चाहिँ नि विवेकपूर्ण हिसाबले र अलिकति चाहिँ नि तपाईँको के छ भने सुझबुझ हिसाबले काम गरून् भन्ने चाहना छ सबैको क्या अहिले।
देवकोटा सर, एउटा कुरा भनिदिउँ, रवि बालेन कहिले पनि छुट्दैन। सुदने गुरुङ जस्ता यी डाकाहरू यी आउँछन् नि, आउँछन् जान्छन् के, त्यो चाहिँ मलाई लाग्छ है।
तर अब मेरो विचारमा उनीहरूको अब होइन, उसले अब गल्ती हुन्छ, अब गल्तीलाई सुधारेर पनि उनले अगाडि जानुपर्छ।
उम्। सुदने गुरुङलाई पनि यसो आश्वासन, बालेनले आश्वासन मात्रै दिएको हो, पछि लात्ती हान्छ पख्नु न बालेनले, रविले। उसको पृष्ठभूमि खोतल्नै बाँकी छ क्या, ऊ पनि गुन्डा गर्दीबाटै ठमेलमा डिजे र केटीहरूको चाक नचाउँदै आएको मान्छे हो, त्यसको पृष्ठभूमि राम्रो छैन क्या खासै।
अब अलिकति अब यस्तो छ, अब होइन त्यो कुरा पनि अब खैर के होइन, उसको अब केही पेसा गरो होला उसले, अब त्यो पनि लिगल्ली गर्यो भनेदेखि
प्लिज यहाँ धेरै अब अग्रजदाहरू हुनुहुन्छ, यहाँ दिदीबहिनीहरूदेखि लिएर हरेक मान्छेहरू हुनुहुन्छ। प्लिज त्यस्तो खालको शब्दहरू चाहिँ युज नगरिदिनुहोस् प्लिज है।
त्यसलाई पनि हामीले त्यसो नभनिहालौँ कि अब ठिकै छ। अब ठमेलमा अरूले पनि खोलेका छन्, उसले पनि खोलो होला। अब तर के छ भने अब लिगल्ली नै अब लाइसेन्स साइसेन्स लिएरै गरेको होला त्यो पनि होइन। अब आखिर तपाईँ हामीलाई थाहा छँदैछ होइन, अब ठमेलमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। अब तर अब
सरहरू, हजुरहरूले जसको सपोर्ट गरे नि विरोध गरे नि भाषाको मर्यादालाई चाहिँ नबिर्सिनु होला है।
उसको
कि चाहिँ अर्कै रुम खोलेर उता दिनुहोस् होइन।
हो,
यो रुममा आएर त्यो बमिट गर्ने काम चाहिँ नगर्नु है भाषाको।
सही कुरो हो, भाषा सबै हिसाबले नै।
होइन, अब गृहमन्त्रीले त हामीलाई अपाच्य अपाच्य जनताहरूलाई अपाच्य भाषा बोल्छ भने हामी त एउटा सानो रुममा छौँ, कहिलेकाहीँ एग्रेसिभ तरिकाले चाहिँ हामीले चाहिँ सानो रुम चाहिँ अब त्यो।
सानो रुम र ठुलो रुम होइन। सानो रुममा हजुर, सानो रुम र यो रुममा हजुरलाई त्यो भाषा जे पायो त्यही बोल्ने छुट छैन।
होइन होइन, कहिलेकाहीँ फुत्किन सक्छ क्या आवेगको तरिकामा।
कहिले काहीँ के कहिले काहीँ नि हुँदैन त्यो त्यो मर्यादा नहुनु भनेको नहुनु नै हो कि।
होइन, आवेग भएको तरिकामा सरकारसँग चाहिँ अब कस्तो रिसाएको तरिकामा अलिकति सर होइन, म माफी चाहन्छु होइन। तर कहिलेकाहीँ चाहिँ त्यो आवेगको के अरे बेलामा चाहिँ कहिलेकाहीँ छुट्न सक्छ। म सुरुमै माफी चाहन्छु, तर म सकभर चाहिँ संयमित भाषामै म बोल्छु होइन। तर कहिलेकाहीँ चाहिँ अब कस्तो भन्दाखेरि हामी पनि आवेग हुन्छ नि त हाम्रो पनि, किनभने हामी त अब दसौँ बिसौँ वर्षदेखि हेर्नु न हामी विदेशमा छौँ, सरकारले केही गर्छ गर्छ, अनि आजको सरकारले पनि केही गर्छ कि भनेर हामीले चाहिँ त्यो फ्यामिलीलाई यस्तो फोर्स गरेर भोट हाल्न लगाएको। अनि आजको सरकारको पनि मन्त्रीहरूको चाहिँ छानबिन हुनुपर्छ, उनीहरू पनि भ्रष्टाचार मुद्दामा हेर्नु न अब स्वर्णिम वाग्ले काङ्ग्रेसबाट आएको, उसको नि अब केही मुद्दा लाग्ला भोलि पर्सि दुई चार दिनपछि। त्यसपछि हाम्रो सुदनेको लागिहाल्यो त्यो त। अनि ऊ त एउटा चौधरी त मन्त्री त गइसक्यो, बर्खास्तै भइसक्यो। अनि हामीलाई चाहिँ कस्तो भन्दाखेरि त्यो अलिकति त्यो कन्ट्रोलै गर्न के अरे मन लाग्दैन क्या। त्यो चाहिँ भएको हो सर।
होइन, त्यस्तो होइन सर, अब 182 जना मान्छेमा त्यहाँ राम्रा असल मान्छे 101 मान्छे छन् नि।
त्यो अँ। अनि आजका तामा हेर्नु न त त्यहाँ मुछस् होइन, ल मलाई फाले फाल्नु है। हिजो त्यो होइन, त्यसको नेपालको राजनीतिमा जनताहरू पनि मूर्ख छन् क्या।
त्यहाँ मुच्छस् त, त्यहाँ मुतिस् भने तेरो के काटिदिन्छु भन्ने मान्छेहरू पनि त्यहाँ छन् है। उसलाई चाहिँ अनि त्यो संसदमा सम्बोधन गरेको देख्नुभयो होला नि त उसले।
मान्छेले मान्छेले यसपालि उम्मेदवार हेरेन नि त। यसपालि मान्छेले उम्मेदवार हेरेन नि त, यसपालि मान्छेले परिवर्तन मात्रै।
होइन, त्यो चाहिँ यो गल्ती हो क्या, त्यो चाहिँ गल्ती हो। जस्तै गगन थापालाई जिताउनु पर्ने थियो मेरो चाहिँ।
होइन, अब यस्तो हुन्छ क्या, अब यो तपाईँको सर।
अनि गोल्डीजीले चाहिँ के, अनि गोल्डीले चाहिँ के सधैँ काङ्ग्रेसलाई अहिलेसम्म भोट हाल्दै आएको, अनि अहिले पनि के काङ्ग्रेसले नै जितोस् भन्न चाहनुहुन्छ होइन त?
होइन होइन, मैले होइन, मैले होइन, मैले चाहिँ कस्तो भन्दाखेरि मान्छे चुन्छु क्या, पार्टी होइन, मान्छे चुन्छु मान्छे।
काङ्ग्रेसले चाहिँ जे गर्दा पनि हुन्छ भन्नु खोजेको होइन त?
मैले चाहिँ मान्छे चुन्छु, पार्टी होइन।
अहिलेसम्म काङ्ग्रेस।
ए भाइ।
आरबी दाइले चाहिँ अलि यो बायस भएर बोल्नुभएको हो कि जस्तो पनि लाग्न थाल्यो है मलाई चाहिँ। यो चाहिँ यो पिङ गर्नुभएको जस्तो लाग्यो कि मलाई चाहिँ दाइ चाहिँ अलि बायस भएर चाहिँ, किनकि दाइसँग
होइन भाइ, म बायस भएको छैन। म समसामयिक विषयमा छलफल गर्दैछु। म कोहीसँग बायस छैन। मैले समसामयिक विषयमा छलफल गरेँ हो साथीहरूसँग है।
एकछिन
जस्तै
कुरा होइन,
गोल्डीजी,
मेरो गुरु हुनुहुन्छ प्रकाश सर गुरु हुनुहुन्छ, हाम्रो रुल सर गुरु,
आरबी दाइको कुरा गरेको मैले आरबी दाइ।
गोल्डीजी एकछिन, गोल्डीजी, गोल्डीजी एकछिन।
अलेक्स सर गुरु।
प्रकाश सर, तपाईँले कन्क्लुजन के निकाल्नुभयो त?
एकदम रोजी रोजी चाहिँ छैन, रोजी रोजी जुन हुन्छ नि त्यो चाहिँ छैन।
त्यो एकैपल्ट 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 त त्यो कहाँ हुन्छ त?
त्यही
एकैपल्ट अब त्यो बिग्रिएको ठाउँ बिस्तारै सप्रिँदै जाने हो नि त।
हो। अब त्यो चाहिँ अब एक दुईवटा भिजिबल रिजल्ट्सहरू देखिन्छ होला यो थर्ड क्वार्टर रिपोर्टमा, यो चाहिँ सप्रिएको हो भनेर चाहिँ तिन चारवटा चार पाँचवटा केसहरूमा बिएफआइमा चाहिँ देखिन्छ होला। ए जसरी त्यसो मैले त्यही पढेँ, यही अहिलेकै यही तपाईँले यही राखेको चिज पढेर भने हो होइन।
प्रकाश सर, अनि नेपालका चाहिँ स्टक एक्सचेन्जहरूको चाहिँ लिस्टेड भएका कम्पनीहरूले ब्यालेन्स सिट चाहिँ सही तरिकाले निकाल्छन् कि निकाल्दैन, त्यो तपाईँले बुझ्नु भएको छ?
हजुर।
होइन
सही तरिका अडिट गरे चार्टर एकाउन्टले सही गरेर निकाले हुन्छ, सही तरिकाले निकाले हुन्छ।
जहिले ओ तपाईँ
गोल्डी ब्रदर, अनि त्यो नबिन ब्याङ्कको एकजना।
मोटामोटी ठिकै हुन्छ गोल्डी भाइ, त्यसो त्यो नयाँ टिप्ने हेर्नु हुन्छ।
अँ ओके, सुन्नु है, सुन्नु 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 सुन्नु, ब्यालेन्स सिट सही निकालेको हुँदैन, जहिले घाटामा देखाउँछ कम्पनीहरू।
होइन, मोटामोटी ठिकै हुन्छ।
नाफा देखाए पनि बोनस दिँदैन।
ए गोली र्याग नगर्नु न।
त्यो समय अनुसारको कुरा हो, मोटामोटी ठिकै हुन्छ। पहिले सधैँभरि नदिए होइन, दिइरह पनि छन्। अब कोही यही अवस्था अप्ठ्यारो अवस्थाले नदिएको हुन्, अब फेरि देलान्। अब त्यो एकदमै नेगेटिभली नै हुनुहुन्न, मोटामोटी ठिकै निक्लिन्छ।
दिन्छन् होइन।
नेपालको ब्याङ्कहरूले यो फाइनेन्सियल स्टेटमेन्ट ठिकसित निकालेनन्, पुरै मन परे निकाले। त्यही भएर नेपालको चाहिँ अलि पारदर्शी भएन।
एकदम त्यो चाहिँ हो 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 हो।
सुन्नुहोस्, पारदर्शी भएन भनेर विदेशीलाई ल्याएर नि अडिट गराएको होइन र भन्ने आठ 10वटा ब्याङ्कले।
होइन, सुन्नुहोस्, अब बालेन सरकार आएपछि त यिनीहरू झन् झुटो निकाल्छन्।
अरे हजुरले सुन्नु न, बालेन सरकारको अस्ति हजुरले अडिट गराएको देख्नु भएन बङ्गलादेशी कम्पनीबाट? कि त्यति बेला छोड्नुभयो न्युज पढ्न?
सुन्नु न, अब यिनीहरूले चाहिँ ट्याक्स तिर्नुपर्छ नि त, एन्जेलको कति छ तिर्नुपर्छ तपाईँको चाहिँ त्यो।
अरे अब कहाँ ब्याङ्कको रिपोर्ट छ हजुर? एनसेलतिर नजानु न अहिले।
सुन्नु न, एकछिन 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 म भन्छु।
त्यो बङ्गलादेशी कम्पनीलाई ल्याएर अडिट गराएको
उम्,
ए गोली बाबा।
भन्ने कुरा हजुरले पढ्नुभयो कि पढ्नु भएन भने?
उम्, होइन, सुन्नु न, होइन
होइन, ब्याङ्कको पनि अब शत प्रतिशत भरोसायोग्य चाहिँ हुँदैन, तर पनि अब हामीले विश्वास र अब आधार त त्यसैलाई नै लिने हो।
अब कि यस्तो गर्नु पर्यो, अब कि संसारको फलानु, अब अमेरिकाको अथवा बेलायतको फलानु अर्गनाइजेसनले अडिट गरे त्यसलाई मान्ने, अरूले गरे नमान्ने भन्ने हुनु पर्यो होइन?
अब
अब हामीले अब देश अब
होइन, विश्वास त
होइन होइन, यस्तो हो,
यहीँकोले गरेको नि मान्नु पर्यो, इन्टरनल
गर्नुपर्छ। अब त्यसको विकल्प
अहिलेसम्म
अडिट
पनि छैन हेर्नु।
चाहिँ जुनसुकै रिपोर्ट आए पनि मैले चाहिँ गलतै ठान्छु आजसम्म चाहिँ होइन।
हुन्छ। अब त्यो त पाइयो, त्यो त पाइयो होइन।
एसआरएलको त दिपक भट्ट टाउको रहेछ त्यो जेल परेपछि एसआरएलको प्राइस कति आज कति छ ठ्याक्कै मलाई भन्नु त? हिमालय इन्सुरेन्सको ठ्याक्कै भन्नु त।
700 होला, 700 700 मोटामोटी होला।
सुन्नु है, सुन्नु, अब यो टाउके पक्राउ परिसक्यो। अग्रवालहरूको ग्रुपसँग एउटा मारवाडीको ग्रुप, ए, मारवाडी भनेको फेरि यिनीहरूको पनि दृष्टान्त म तपाईँहरूलाई भनिदिन्छु। म्यानमारबाट चाहिँ यिनीहरूले विद्रोह गरे, यहाँ चाहिँ हामीले जमाउन खोज्यो भनेर तिनीहरूले त खुँडा हानेर खेदा हो नि त यिनीहरूलाई। मारवाडी भनेको को हो तपाईँको? मारवाडीको पृष्ठभूमि यहाँ नेपालमा के छ? यहाँ आएर हिरो बन्छन् यिनीहरू। यिनीहरू म्यानमारीहरूले त म्यानमार अथवा चाहिँ त्यो त्यहाँको आदिवासीहरूले त यिनीहरूलाई खेदाएको होइन हिजो। हँ? मारवाडी भनेको चाहिँ अग्रवाल, गोल्छा यिनीहरू भनेको को हो त भन्दाखेरि म्यानमारबाट चाहिँ खेदाएका आदिवासी रिफ्युजीहरू हुन् यिनीहरू, नेपालका रिफ्युजीहरू हुन्। तर नेपाल सरकारले त्यो गद्दार सरकारले चाहिँ यिनीहरूलाई नागरिकता दियो हो के। अहिले बालेनले यिनीहरूलाई खेदाउने चाहिँ नीति लिएको छ, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
होइन सर, होइन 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 सर, यस्तो यस्तो छ माडबारी भनेको तपाईँको अब होइन माडवारीलाई यहाँ सुन्नुहोस् न।
होइन होइन, मारवाडी भनेको म्यानमारबाट खेदाइएका, त्यहाँबाट काटेर काटिने काटिहाले, नकाटिने चाहिँ यहाँबाट बचेर आउने चाहिँ नेपालमा शरण लिएका लिएका हुन् यिनी गोल्छाहरू फ्यामिलीहरू भनेको।
सबै सबै म्यानमारबाट आएछन्, सबैको आफ्नो बराबर एक दुईजना दुई चारजना हो बराबर।
सुन्नुहोस्, इतिहास पढ्नुहोस् पहिला, पहिला इतिहास पढ्नु अनि मलाई सिकाउनु। म इतिहास।
होइन, हजुरले पढेको इतिहास मात्रै सही हुने, अरूले पढेको गलत हुने भन्ने कहाँबाट आयो भन्ने फेरि आज
ल मारवाडी होइन, मारवाडी भनेको कहाँबाट नेपालमा चाहिँ इन्ट्री भयो त ठ्याक्कै मलाई भन्नु त। हँ?
होइन हजुरले
मारवाडी भनेको नेपालको आदिवासी, नेपालको नागरिक हो सुरुमा।
अब माडबारी इन्डियाको माडबार क्षेत्रबाट नै आयो नि त।
होइन, इन्डियाको होइन, म्यानमारको हो। हाम्रो नेपालमा भित्रिने मारवाडी भनेको सबै म्यानमारको हो।
हावादारी नदिनु न हजुरले यार।
म्यानमारमा गएको इन्डियाबाट हो क्या, म्यानमारमा गएको नि इन्डियाबाटै हो।
हैट, नेपालको पहिले राणाहरूले इन्डियाबाट कतिवटा परिवार मगाएको थियो यहाँ आएर व्यापार गर्नु भनेर, त्यो पढ्नु भएको छैन इतिहास?
त्यही त नि, म्यानमारमा गएको नि इन्डियाबाटै हो।
जे भए पनि यिनीहरू भनेको।
यस।
बुझ्नुभयो, इन्डियाबाटै गएको हो म्यानमारमा पनि।
पहाड पहाड पुगेर चाहिँ व्यापार बिजनेस आज होइन 100 सालभन्दा अगाडिदेखि नै गरेका छन् होइन।
व्यापार गर्न उनीहरू सबै ठाउँ संसारमै गएका छन् नि।
अब तपाईँको पूर्वी अब पश्चिमको चाहिँ पश्चिमको मलाई थाहा छैन, पूर्वी पहाडमा चाहिँ तपाईँको ताप्लेजुङ, तेह्रथुम, भोजपुरतिर चाहिँ तपाईँको मारवाडीहरू आजभन्दा तपाईँको 7 सालभन्दा अगाडिदेखि व्यापार गरेर बसेका मारवाडीहरू हुन्छन् हेर्नुहोस् है।
अब अहिले संसारको संसारमै छन् क्या। अब त्यसरी यो संसारको मान्छे संसारमै छन् क्या अहिले। अब त्यो हिसाबले हेरेर पनि हुन्न। अब कानुन, नियम र कानुनमा सबै बस्नुपर्छ, त्यति कुरा हो।
अनि यस्तो हो कि यसमा कस्तो भने पछाडि जस्तै मानौँ कि कुनै एउटा नेपाली 30 वर्ष अगाडि के अरे अमेरिका गयो, अमेरिका ऊ बसेर त्यहाँ ग्रिन कार्ड सिन कार्ड लिएर अब सिटिजनसिपै लिइसके पछाडि अब त कहाँबाट आएको होस्, तैँले यहाँ व्यापार गर्न पाउँछस् पाउँदैनस् भन्ने कुराहरू त आउँदैन होला नि सरहरू? होइन?
नागरिक त्यहाँको नागरिकता लिए नि लिने मात्रै होइन, त्यहाँको राष्ट्रपति नै बनिसक्यो नि त्यो अमेरिकाको त्यो ओबामाहरू आदि इत्यादि कहाँबाट आएको मान्छे हो नि र ती।
अब त्यो त्यही त त्यो कुरा गर्न मिल्दैन कि भनेको दाइ है सर।
हो, त्यही त नि, एकचोटि नागरिकता दिएपछि फिनिस।
अब उनीहरूको यहाँ वंश वंश तिन वर्ष तिनवटा वंश चारवटा वंश यहाँ बसिसके पछाडि त उनीहरू नेपाली नै भयो नि, किन मारवाडी जोड्ने हामीले अग्रवाललाई अरू कुनै
नागरिक होइन, नागरिकतै नले पनि त्यो तत्कालीन अब राज्यले दिएको सुविधाभित्र रहेर राज्यले दिएको चाहिँ अब अधिकार हुन्छ। नागरिकतै नलिए मान्छे पनि अब विभिन्न कार्डहरू हुन्छ नि त, अस्थायी नागरिकताहरू विभिन्न, त्यो लिएर नि ऊ व्यापार गर्न पसेको छ भने उसलाई त्यसरी हेर्ने कुरा।
ए, तपाईँहरू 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 यहाँ जति हल्ला गरे पनि तपाईँहरूको क्षमता देखियो आज। जम्मा चारवटा कम्पनीमा सर्किट लाउने, अरूमा लाउन नसक्ने, हल्ला गर्ने, 15% झार्न, 15% झार्न नसक्ने होइन।
अरूमा अरूमा चाहिँ फालेर हिँड्ने नि धोर टड्काएर।
त्यत्रो सरकारले
15% होइन, सबभन्दा धेरै आज घटेको भनेकै 4-5% होला कुनै कम्पनी घट्यो भए।
अनि त्यत्रो सरकारले अपर्च्युनिटी दिएको थियो तल झारेर होइन, तल झारेर
यहाँ त यहाँ त यहाँ त घट्दाखेरि नै 15% घट्छ भनेर आत्तिसकेको थियो
अपर्च्युनिटी दिएको थियो।
अँ
जनताहरू यहाँ।
होइन, 15% घट्छ भने कमलजी धोर लिएर बसे बस्नु भएको थियो।
तल झारेर किन्नुपर्छ तल होइन। त्यही त 15% तल झर्ला र खाउँला भनेर बसेको, कसैले झार्दैन यस्तो तालले।
कमल सर, ए कमल सर, भोलि भोलि चाहिँ झर्न सक्छ है।
हजुर।
कुनै कुनै स्टक 15% बढेर 15% फेरि घट्न सक्छ है भोलि।
तर आज प्रिओपनमा चाहिँ के रमाइलो गर्यो भने अधिकांश ब्याङ्कहरूलाई चाहिँ 5% झारेको थिए प्रिओपनमा आज।
त्यो भोलि त भोलि विचित्रै हुन्छ कि कुन्नि त्यो एउटा जुन छ नि,
होइन, सुन्नुहोस्, आप्रवासी भनेको चाहिँ आफ्नो देशलाई चाहिँ।
त्यो जुन छ नि जो ऊ चाहिँ त्यो चाहिँ त्यो
ए गोल्डीजी, छोडिदिनु त्यो कुरा, लामो नगरौँ।
फरेस्टवाला चाहिँ मान्छे अझै पनि हाम फालेको देख्दाखेरि भोलि त्यहीँ गएर झुडिन्छन् कि जस्तो लाग्यो।
त्यही त नि।
अनि के हो रमिता सर, आज जङ्गललाई जङ्गलतिर पठाइदिया हो त्यसो भए।
मलाई पनि त्यस्तो लागिरहेको।
10 कि त के पठाउनु।
होइन साथीहरू, तपाईँहरूलाई मलाई कति झार्नुहुन्छ यार, तपाईँ कस्तो चाहिँ अनुशासितहीन मान्छे के।
त्यो ए गोल्डीजी, एकछिन अरू कुरा सुन्नु नि त।
आप्रवासीहरूले माडवारीहरूले सुन्नु न, माडवारीहरूले जगदम्बा स्टिल बेच्छ यहाँ, सिजी ग्रुप बनाएर यहाँ बेच्छ, तर उनीहरूको छोराहरूको बिहे दुबईमा गर्छ, अरबमा गर्छ, कहाँ गर्छ, स्विजरल्यान्डमा गर्ला, पैसा सबै जति
अब त्यो तपाईँको त तपाईँ
इच्छाको कुरा हो कि जसको जहाँ गरे पनि आफ्नो इच्छाको कुरा हो कि त्यो यहीँ गर्नुपर्छ वहीँ गर्नुपर्छ भन्ने छैन कि त्यो।
लिएर माडवारीहरूले। ए बाबा र तपाईँले यो देशमा कमाएको पैसा यी देशमा इन्भेस्ट गर्नुपर्छ क्या, स्विजरल्यान्डको स्विस ब्याङ्कमा लगेर थुपारेर पार्नुहुन्छ पाउनुहुन्छ तपाईँले?
किन बाहिर बाहिर गएर इन्भेस्ट गरेर त्यहाँबाट पनि त कमाएर ल्याउन सकिन्छ होला नि नेपालमा।
हँ?
के हो कुरो त्यसमा त?
होइन, नेपालको कानुनले त दिँदैन।
त्यसमा त फिर्ता
सुन्नुहोस्, त्यो हुन्डी हुन्छ, त्यो हुन्डी हुन्छ। सुन्नुहोस्, ए तपाईँ यो देशमा कमाएको सम्पत्ति नेपालको देश, नेपालको चाहिँ जनताहरूकोसँग चाहिँ कमाएको चाहिँ पैसा चाहिँ यहीँ इन्भेस्ट गर्नुपर्छ, यहीँ बिजनेस व्यापार
कसरी हुन्छ उनले?
कतारमा जम्मा जम्मी 5% सुन्नुहोस्, कतारमा 5% दिएका मान्छे हो नि।
इन्डस्ट्री खोल्नुपर्छ क्या ब्रो। सुन्नुहोस्, तपाईँ पनि अलिकति अज्ञानताले भरिएको मान्छे हो।
कतारमा 5%, 95% आप्रवासीले बनाएको देश हो कतार अहिले, थाहा छैन।
सुन्नुहोस्।
अनि मारवाडीलाई गाली गरेर हुन्छ? त्यसै धुमधामसित गाली गर्ने, गाली गर्नेको त एउटा तरिका हुन्छ नि, गाली गरेर मात्रै हुन्न कि यार।
होइन, नियम यस्तो हो कि सबैलाई नियम कानुन समान लागु हुनुपर्छ होइन। कर छली भयो भने पछाडि नेपालीलाई पनि त्यही अनुसारले हुन्छ, नेपाली भन्नाले पहाडीलाई पनि त्यही अनुसारले हुन्छ, मारवाडीलाई पनि त्यही अनुसारले हुन्छ कि त्यो अनुसारले जानु पऱ्यो कि। अब यो छुट्याउने काम चाहिँ गर्नु हुँदैन कि मारवाडी पहाडी मधेसी भनेर।
अनि एउटा कुरा चाहिँ के मान्नु पर्यो हामीले भने,
शेखर गोल्छाले आँखाबाट आँसु निकालेर म नेपाली हुन कतिपटक परीक्षा दिनुपर्छ भनेर एउटा आर्टिकल लेखेको थिएँ यार। मान्छेलाई कति गाली गर्न सकेको मारवाडी मारवाडी भनेर सोध्नु।
एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने नेपालमा यो जात विशेषका यो छन् क्या। अब जस्तै अब क्षेत्रीयहरू चाहिँ अब आर्मीतिर जाने होला होइन। अब यस्तो यस्तो भनौँ न, त्यो मारवाडी भनेको संसारभरि व्यापारको लागि व्यापार गर्ने जात हो भनेर त त्यो नेपालमा आएका मात्रै होइनन् कि संसारभरि जहाँ जहाँ मारवाडीहरू छन् पपुलर फर बिजनेस के।
हुनु त त्यो त राम्रै छ नि भनाइ नै, त्यसमा त के छ र?
अँ ठिकै हो त।
यहाँ त मारवाडी, त्यो मारवाडी नेपाली नै होइन जसरी कुरा गरिदिन्छन् क्या। ऊ त हामी जस्तै त हो नि, उसको काम चाहिँ व्यापार गर्छ, ऊ जाने है व्यापार गरेर, त्यति त हो नि।
हो। अनि
हामी जान्दैनौँ, उनीहरूले जानेछ। हामी अरू कुरा जाने हुन्छौँ, उनीहरूले व्यापार गर्न जाने हुन्छ धेरै।
हो।
होइन, उनीहरू कस्तो भने संसारभरि व्यापार गरेर बसेका हुन्छन्,
अनि मन त मलाई पनि होइन। प्रकाश सर, प्रकाश सर,
व्यापार गरेर उहाँ
उनीहरूको लिङ्क हुन्छ।
होइन प्रकाश सर, होइन सुन्नु न, मारवाडी मारवाडी छोडिदिनु होइन, मारवाडी छोडिदिनु।
बेलायतमा सबै ती मारवाडीहरू गएर व्यापार गरेर त्यत्रो त्यत्रो एम्पायर खडा गरेका छन्। हजुर।
सुदन जस्तै धनी हुने मन त मलाई पनि थियो नि, नसकेर हो कि मैले त्यो तस्करी गर्न सकिनँ, उ गर्न सकिनँ, सके भए त म पनि
हो।
तपाईँ त गुरुङ जति नै सक्नुहुँदो रहेछ, तपाईँले त गुरुङ जति नै।
गर्थेँ। सकिएन त के गर्नु,
होइन जसको
बाहुन त कामै छैन के, बाहुन काम छैन रमिताजी,
के गर्नु त, सके भए त गर्थेँ नि मैले।
ए
बाहुनको काम छैन।
सकिनँ।
रमिताजी, हाम्रो काम पढ्ने पढाउने हो क्या, धनी बन्ने होइन, पढ्ने पढाउने।
हजुर। त्यही त धनी बन्ने रहन्छ, नत्र त भयो भए त धनी बन्न मन थियो, गजब थियो, गाडी फेर्न हुन्थ्यो, एउटा गाडी चढ्यो अर्को गाडी चढ्नु हुन्थ्यो, अनि अनेक हुन्थ्यो।
पढ्ने पढाउने हो, पढ्ने पढाउने। तपाईँको पेसा राम्रो छ कमलजी, तपाईँ आफ्नो पेसामा एकदम ठिक ठाउँमा आइपुग्नु भएको छ अहिले, पढ्ने पढाउने।
हेलो गाइस, के छ? हामी गोल्डीसँग बाजेर बस्या यस्तो तालले हुन्छ?
होइन, गोल्डीले कराए कराई गरे बाले होइन। अब एउटा कुरो लागेपछि
एउटा गोल्डी
ल अब म होइन सम्धि सेयर घट्या बेला अब मैले भनेकै हो, मैले भनेकै हो भन्यो भने काम लागेन।
गोल्डीले लाग्यो लाग्यो।
अब के गर्नु त अब।
आज 15% झार्दैनन् रे, 15% झार्दैनन्।
अब
आज आठ दसवटा कम्पनी, 8-10वटा कम्पनीको आज 15%ै जान्छ कि भनेर हिजो धेरैको निद हराएको थियो।
15% झार्छ भनेर बसेको आज फालाफाल सेयर,
आज जे भयो भने साथीहरूलाई अलिकति ढुक्क भयो होला।
आज सेयरैले हिर्काउँछन् कि जस्तो लागेको थियो सम्धि होइन। सेयरले हान्ने मानौँ आज मानौँ अमेरिका र इराकको युद्ध के अरे इरानको युद्ध पनि सेयर सेयर फालाफाल गरेर नेपाली सेयर फालेर हुन्छ भनेको होइन रहेछ, गरेनन्, त्यस्तो केही गरेनन्,
कसै जान्छ त्यो त।
तपाईँ यत्रो हतियार दिएर राखेको छ तपाईँहरूलाई, तपाईँ गोल्डीसँग जुधेर बस्ने यार नसके।
फालेनन्। होइन, मैले तिनचोटि तल झार्दाखेरि नि तानेर मान्छेले फेरि माथि सुन्न त खोज्ने रहेछन् फेरि। मुख नछाड भन्ने, मुख छाडेको सुन्ने। नेचर नेचर मुख नछाड भन्ने, छाडे त हुन्थ्यो फेरि सुन्नुहुन्थ्यो भन्ने, छाडौ मुक्ति भन्ने, त्यस्तो रहेछ कि फेरि यो नक्कली हुन् सबै, सबै नक्कली हुन्।
आज मान्छे के भए हुन् मान्छे खोइ बजारको के?
लक्ष्मी दाइ, यो मेरो एकचोटि डिपीमा पढेर यो मलाई एकचोटि बुझाइदिनु त, के भन्न खोजेको यो?
ए यहाँ मेरो उसमा देखिँदैन कि अक्षर एकदम सानो देखिन्छ। अब त्यो आफै पढेर आफै भन्नु होइन।
भुटानको पोस्ट एकचोटि हेर्नु न, त्यसमा के रहेछ यसो।
अनि सम्झि के हो मान्छे ताइन दुई हात ला दुई 1200 1300 हालेर सबै पैसा जति जम्मै त्यतै त्यही कम्पनीमा हाले भने के हो मान्छे किन यसरी?
अनि होटल कहाँ छ त्यो? अब को को गएर झुन्डिने नि त्यहाँ अब सकिन्न।
अनि 1200 1300 हालेर के गर्न खोज्यो हो, के दिन्छ के गर्नु होला भनेर किने हुन्? कति एउटा होटलको भाउ 1200 1300 हालेर किनेर कति पुर्याएर बेचौँला भनेर किने हुन् के हो? 200 300का डिभिडेन्ड दिने कम्पनी चाहिँ आँखा नलाग्ने।
हो।
अब एउटाले हिजो फेसबुकमा, एउटा विद्वानले हिजो फेसबुकमा नेटवर्क 6 रुपियाँ भनेर लेखाएको थियो।
यो चाँडै पैसा चाहियो कि के हो सम्झी कुरो?
अब यो पनि भोलि फेरि लेख्ने भयो यार।
यस्तै यस्तै छ र मार्केट अनि भन्नेले नि भन्न पाएका छन् क्या।
लक्ष्मी भर्खर त अब 1200 1250 पुग्दैछ, भोलि त 1400 कट्छ त त्यो त।
हाम्रो मार्केटको व्यवहार र अरूले भन्नु अब उस्तै उस्तै देखिया छ, के गर्नु त अब।
आरबी दाइ, चार बाह्रको
कमिटी
अब त्यो त यस्तो हो
नीति
हाल्दैन नि त।
नि त आरबी सर, अब त्यसलाई कसले कन्ट्रोल गर्ने?
सुन्नु न दाइ,
मार्केटमा बायर र सेलरले डिसाइड गर्ने कुरा हो नि त त्यो अब।
चार ए दाइ, आरबी दाइ, चार बाह्रको
हो, त्यो त हो।
ब्रोकर चाहिँ
नीति चाहिँ ए के भन्छ, लो क्याप कम्पनीलाई उडाएर माथि लग्यो, टोपी लगायो भन्ने भएको थियो होइन, त्योभन्दा चार गुणा भएको छ अहिले।
अब
होइन मसँग
अनि धागो चाहिँ कता गयो?
अब यो धितोपत्र बोर्डले यो 6 महिनाको लकिङ चाहिँ हटाइहाल्नु पर्ने हो क्या वास्तवमा।
धागो चाहिँ कता गयो धागो?
यो उसको यो म्युचुअल फन्डहरूको यो यति गर्दा पनि धितोपत्र बोर्ड चाहिँ अब कस्तो यो हुन्छ। अब त प्रमुखै छैन, अब त झन् अब कहिलेसम्म हुने अब निर्णय
गाइज अनि भोलि 15% हुँदा कति हुन्छ हिसाब गरिदिनु त, 10 किता छ मसँग पनि छोरीको।
15 12 180, 1200 कति छ आज?
आज 1261 दाइ।
क्या हो?
1261 कति?
1261, 61.40।
15 12 180, 15 छक्का 90, 180, 190 बढ्ने भयो होला।
म जोडिदिन्छु दाइ।
1450,
1261.40 इन्टु 1.15, 1450 दाइ भोलि।
लक्ष्मी दाइ 1450मा
1450।
म गइदिउँ कि आरबी सर?
टक्रकै राख्नु न।
आरबी सर,
ल ल।
हजुर,
धितोपत्रमा म गइदिउँ कि क्या हो? कानुन चेन्ज गरेर म गइदिउँ कि क्या हो? कुरो के हो?
जाउँ जाउँ जाउँ, तपाईँ जानुहुन्छ भने त हामी बोकेर लगेर राख्छौँ तपाईँलाई ल।
यसो अब फेरि फेरि चाहिँ नि अब धितोपत्र बोर्डमा डाक्टर नवराज के भन्ने अधिकारी ठिक हो भनेर लबिङ गर्न थालेछन्। अब ती आयो भने फेरि अर्को उपद्रो गर्छौँ, सकिन्न।
रमिता सर हजुर कोही बक्सोस् अनि त्यो ब्याङ्क चाहिँ 500 भन्दा तल बेच्नै नपाइने नियम ल्याइबस्नुहोस् त फ्याट्ट पारेर।
त्यो त गर्नुपर्छ। हेला साह्रै हेला गरे ब्याङ्कले। तर यहाँ न्युज त गजब आएको छ त। यी सबै मनोविज्ञानै सुध्रियो अरे अहिले। सरकार आएपछि ब्याज तिर्नुपर्छ टाइममा, अनि ऋण खाएको पनि तिर्नुपर्छ, नत्र कालो सूचीमा परिन्छ भनेपछि मान्छेले धमाधम तिर्न थाले अरे त्यो पैसा। कुरो के हो?
सरहरू, यो नेप्सेमा त यो बिबिसी त क्यान्सरै बन्यो हो। यसले गर्दा मार्केट झर्दा उता यसले माथि तानिदिन्छ स्वाट। आज मार्केट कति 24-25 अङ्कले घटिराख्दाखेरि बिबिसी कति 80-90 रुपियाँ बढाएर अडाइराखेको थियो। यो चाहिँ क्यान्सरै बन्यो।
करोडौँ कि त्यसो अरे एकैचोटि 4900को भाउमा लिस्टिङ गरे त क्यान्सर क्यान्सर होइन यो त, के हो यो? डरलाग्दो हो यो, तेजाबै भन्नु यो त।
भने मार्केट अब घट्नु खोजिराखेको छ, बिबिसीले स्वाट्ट तानिदिन्छ। अब मार्केट बढ्नु खोजिराखेको छ, बिबिसीले स्वाट्ट झारिदिन्छ 10 किताले। लास्टै क्यान्सरै भयो। यसले गर्दाखेरि यो मार्केट राम्रो तरिकाले चल्नै दिएन क्या, आफ्नो लयमा चल्न नै दिएन।
15% यो बजारमा 15% तलमाथि गर्नुपर्छ भनेर को गएर चाहिँ डेलिगेसन कोही गएको नि सुन्ने थिएन। अनि यो सर्किट ब्रेक पनि भएन यो भनेर भनेको नि सुन्ने थिएन। एकाएकी निर्णयहरू कसरी आए सरहरू? यो सुझाव दिने मान्छे को, कसले निर्णय गर्यो? अब यी निर्णयहरू कसरी आउँछन् है?
ए गजब लाग्यो यो त, बिना मागको यो त चाहिँ नि बिना बिन मागे सुझाव भयो होइन।
मैले दाइ कमल दाइ, यो कुरा मैले हिजो पनि भनेको, आज पनि यस भन्नु न, प्रि ओपनमा चाहिँ 5%सम्म माथि जान दिने रे होइन, अनि रेगुलर सेसनमा चाहिँ 3% रे।
अँ।
फेरि के हो कुरो फेरि यसमा? त्यो पनि पाँचै गर्दा भइहाल्थ्यो नि, किन तिन गरेर फेरि? कि उता प्रि ओपनमा पनि दुईलाई तिन बनाएको, यता पनि तिन बनाएको ठिकै हुन्थ्यो। एकतिर चाहिँ पाँच बनाउने, एकतिर चाहिँ तिन बनाउने फेरि।
होइन, त्यो त पहिला पनि पाँचै थियो। पहिला पहिला पाँचै थियो, पछि दुई बनाएको थियो। अब त्यो पुरा पाँचै चाहिँ आवश्यक पर्छ भन्ने केही कुरा त्यहाँ भयो कि अथवा अहिले जुन यो प्याकेजमै एउटा चेन्ज आयो नि, यो चेन्जमा चाहिँ कसैले पनि यो यसो गर्नुपर्छ भनेर चाहिँ वास्तवमा लगानीकर्ताहरूको बिचमा कुनै यो छलफल पनि थिएन, कुनै कहीँ आवाज पनि थिएन यो कुराहरूको। एक्कासी यो धेरै कुराहरूलाई छोडेर यी कुराहरू आउनुमा चाहिँ अब के हो यो भित्री कुरा, यो केही थाहा पाउन सकेको छैन यो चाहिँ।
कुरा अलिअलि थाहा पाएको छु सर मैले, आरबी सर, मैले अलिअलि अलिअलि थाहा पाएको
यत्रो लबिङ गरे मान्छेले, यत्रो लबिङ गरे मान्छेले त्यो म्युचुअल फन्डको 6
ल भन्नुहोस्।
तर यो कुरा
महिना पनि हटाउनु पर्ने हो होइन त? यो पनि हटेन फेरि।
त्यही त नि, त्यही त नि, धेरै यी कुराहरू नि उठेको थियो, धेरै अरू कुराहरू।
जसले यो नियमले त्यही त, अरू कुराहरू पनि छ नि त।
हजुर भन्नु। ल भन्नुहोस्, कसले उद्धवजीले है कसले के भन्न लाग्नु भएको जस्तो लाग्थ्यो मलाई।
हजुर, अलिअलि कुरा तर यहाँ भन्नु हुँदैन होला, म यहाँ भन्दिनँ। म रमिता सरलाई चाहिँ म
उद्धव सर हामीलाई भन्नु होइन, उद्धव सर हामीलाई भन्नुपर्छ, तर माछा माछा खाने ठाउँ गएर भनौँला, अहिले छोडिदिनु छुट्टै।
हस्, म तपाईँलाई मेसेज गर्छु, म फेसबुकको मेसेन्जरमा
रमिता सर। आ-
ल उहाँलाई म्यासेन्जरमा म्यासेज गरिदिनु, उहाँले हामीलाई हिन्ट्स दिनुहुन्छ कि तपाईँले नि हिन्ट्स दियो हुन्छ, पुरै नभने नि।
मेसेज गरौँला। हस् हस् हस्।
ए, आरबी सर, आज नेपालमा खतरा आविष्कार भएछ है।
हस्।
सातु आविष्कार भएछ आविष्कार केन्द्रमा महावीरको।
हो, सातु बनाएछन्।
हजुर हजुर, खतरा आविष्कार भएछ।
आज अक्षय तृतीया हो नि त, अक्षय तृतीया आज सातु र पानी खान दिनु हो, त्यही भएर पानी सातु बनाएर पानी खानु।
त्यसमा त्यसमा इन्ग्रिडियन्समा चेन्ज भयो होला नि त, आविष्कार भइहाल्यो नि त्यसमा पनि के छ त्यसमा।
हो। हो सर, हो। ल, खतरै सर्कस चलेको छ, राम्रै भएछ।
भन्नुपर्छ समूहलाई दिनु पर्यो।
ल ठिकै छ। अब भित्रै कसैले अब कुनै चाहिँ अलिकति अब ठुलो अब त्यस्तै चलखेल गर्ने पार्टीहरूले यसलाई चाहिँ एउटा कुरा कस्तो भने अलिकति अब 2% 3%मा बस्दाखेरि, 2%मा बस्दाखेरि हाम्रो चाहिँ दिमागले चाहिँ छोटो मानसिकता चाहिँ हाम्रो कस्तो भने छोटो चाहिँ भोलाटाइलको मानसिकता भयो। अब भोलाटाइल चाहिँ अलिक ठुलो बनाउनु पर्यो। ठुलो बनाइसकेपछि अनि त्यहाँबाट अब यो कसैले मानसिक रूपमा चाहिँ अब मान्छेलाई प्रभाव पारेर काम गर्ने पनि परिपाटी हुन्छ नि त बजारमा। त्यो हिसाब किताबमा चाहिँ अब अलिकति रेन्ज बढाइदिएपछि चाहिँ मान्छेले अलि बढी नै खान खोज्छन्। अनि धेरै आम समुदायले धेरै खान खोज्दाखेरि अनि थोरथोरै खाएर ट्रेड गर्नेहरूले चाहिँ त्यहाँ फाइदा लिन सक्छन् भन्ने हिसाब किताबले धेरैलाई ठुलो लोपमा अल्झाउने र आफू सानसानो ट्रेड गरेर फाइदा लिने कसैले चलाखी चाहिँ बना हो कि के हो यो रेन्ज फराकिलो बनाउनुको यो मनोवैज्ञानिक असर पनि अब त्यो हिसाब किताबबाट हेरे हो कि नत्र भने अब कसैले आवाज नउठाएको कुरो एक्कासी यसरी चेन्ज भएर आउनु फेरि यस्ता कुरा त।
यस्तो होला। यस्तो छ आरबी सर, कर्मचारीले पनि 15 दिनमा तलब मागेको सुनेको केही सुझाव केही थिएन अरे। 15 दिनमा तलब दिएपछि अब यता मुभमेन्ट ल्याउन भनेर यता फेरि 15लाई बनाइदिएको हो कि।
त्यही त नि, अब यो फेरि यस्ता कुरा त छिटो छिटो हुन्छन्। अब जुन चाहिँ वर्षौँदेखि मागिरहेको कुराहरू गर्नुपर्ने कुराहरू चाहिँ त्यो फिटिकै हुँदैन। अब जुन आवश्यक छैन, जुन चाहिँ अब के हिसाब किताबबाट आएको थाहा नै नपाएको कुरो चाहिँ एकदम छिटो छिटो हुन्छ यो चाहिँ। अब यो चाहिँ एकदम रहस्यमय कुरै छ, हेर्दै जाउँ अब के के हुन्छ।
चाहिँ यो के भन्छ बजेट र मौद्रिक नीतिलाई कुर्छ जस्तो लागेर अब साइडवेज खेल्छ कि बजार जस्तो लागिरहेछ हेर्दाखेरि। जे अब भन्न 10%लाई 15% बनाए पनि आखिर जे पहिला भइरहेको थियो अहिले पनि त्यही भयो झन्। दस पर्सेन्ट बढ्ने 15% भयो।
त्यही हुनु त त्यही त हो नि। अब हिजो दसैँ पर्सेन्टकै स्टकहरू 10% हान्ने नि अहिले तल जाने नि अवस्था थिएन, माथि जाने नि अवस्था थिएन नि, 2-3 पर्सेन्टमै त रेन्जमै चलिरहेको त छ नि अधिकांश स्टकहरू त। अब त्यो केही अब नयाँ स्टकहरूले चाहिँ अब सर्किट हानिरहेको थियो भिन्ने कुराहरू हो, दुई चारवटा स्टकहरूले, नत्र अरू स्टकहरू त 2-3 पर्सेन्टकै रेन्जमा तलमाथि भइरहेको छन्, साइड वेजै त हो नि अहिले लगभग त्यही हिसाब किताबको।
भने त्यही हो कि एउटा कुनै एउटा आइपिओ पऱ्यो भने अब 10को पर्सेन्ट लाएर के अरे 30 दिन लाग्थ्यो भने पछाडि अब जे होस् 20 दिनमै
20 दिनको 15 14 14 दिन 15 दिनमा 12 दिनमै त्यसको चाहिँ अब उयो अब 13 दिनको क्रियालाई 7 दिनमा झार्ने भने जस्तै हो यो कुरो।
बेच्ने मौका पाइन्छ भन्ने कुरा हो। अब आइपिओ बेच्न पनि अलि धेरै लामो कुर्नु नपर्ने भयो क्या दाइ अब।
इन्स्ट्यान्ट क्यास भने जस्तै हो त।
इन्स्ट्यान्ट क्यास पर्नु पर्यो खातामा। अब चारवटा खाताबाट भरिन्छ, एउटामा पऱ्यो भने कमसेकम 10-15 हजार ढुक्कै भन्ने भयो कि बाँकी उतापट्टि ठुलो पोर्टफोलियोमा
पर्नु पर्यो। छिटो छिटो आएर अनि 10-15 हजार त्यताबाट दस हजार आउने र यताबाट 10 लाख जाने होइन त?
ठुलो पोर्टफोलियोमा लाखौँ लाख आएको मतलब छैन, यतापट्टि इन्स्ट्यान्ट पैसा।
10,000 आउने 10 लाख जाने होइन त सन्देशजी?
हजुर, त्यही भएको छ दाइ, त्यही भएको छ।
ठिक छ, ठिक छ।
गोल्डीले आएर एकछिन माहौल तताएर गयो।
त्यस्तो बोलुन्जेल पनि मै आउनु पर्यो होइन हाउस मिलाउनलाई।
होइन, म त अघि नै गाली गर्ने जस्तो बसेको थिएँ नि दाइ। म त खाना खान गएँ, यहाँ बिचमा गाली पनि यहाँ दिइसकेको रहेछ। म बसिरहेको त गाली दिएको छैन है अघि नै। मलाई म बसेर गाली दिएको भए त मैले रिमुभ हानिदिइहाल्थेँ अघि नै। यहाँ तल झार्ने मात्रै काम भएछ।
अलिकति त्यो इरानको कुरा चाहिँ अलिकति सकारात्मक, वार्ताको कुरा सकारात्मक हुँदैथ्यो, त्यहाँ पनि फेरि अलिकति गड्याङ बड्याङ हिजोतिरबाट सुरु भएर नि अलिकति हाम्रो मार्केटलाई अलिकति चाहिँ त्यसको नि असर होला थोरै थोरै अलिकति चाहिँ त्यसको नि हो कि मान्छे जस्तो लाग्छ है मलाई चाहिँ। अब अस्तिसम्म हामी उत्साहितै थियौँ लगभग। हिजोबाट फेरि तिनीहरूकोमा ट्याङ्कर एकअर्काको ट्याङ्करमा त्यो उसले इरानले इन्डियन ट्याङ्करहरूमा गोली चलाउने, यता अमेरिकाले इरानी ट्याङ्करहरूमा फायरिङ भयो भनेर आइसकेपछि अनि मान्छेमा के हो के हो त्यतापट्टिको कुरो भनेर अनि त्यहाँबाट पर्खेर हेरेकोमा छन् बसे जस्तो लाग्यो मलाई अलिकति।
के त्योमा त के सम्झौतामा पाँच पाँच वर्ष र 20 वर्षको कुराहरू आएको थियो जस्तो लाग्थ्यो त त्यसमा त।
अनि अलिकति त्यो जस्तो लाग्यो। अनि फेरि अब फेरि उता जेडी भान्स चाहिँ अहिले बैठक उसो वार्ताको लागि अमेरिकाबाट पाकिस्तान हिँडिसक्यो भने जस्तो कुरो न्युजहरू आइरहेछ अहिले। पहिला फेरि सुरक्षाको हिसाबले जेडी भान्स नआउने भने जस्तो कुराको भने गरेका थिए। अहिले फेरि ए अमेरिकाबाट चाहिँ हिँडे भने जस्तो कुराहरू नि आइरहेछ। अब फेरि उता इरानले चाहिँ हामी आउँदैनौँ भने जस्तो नि कुरा गरिरहेछ। त्यो भन्दा भन्दै पनि यतापट्टि उपराष्ट्रपति आइसक्यो भनेपछि अब बाहिर जे जे भयो नि इरान चाहिँ भोलिसम्ममा आउने नै हो कि त्यहाँ पनि अब।
अमेरिकालाई एक्जिट चाहिँ मजासित चाहिएको छ बाहिर। अब हामीले एक्जिट चाहिएको छ भन्न पनि अब अप्ठ्यारो, तर सम्मानजनक एक्जिट भन्दाखेरि चाहिँ हामीले उनीहरूलाई ध्वस्तै बनायौँ, उनीहरू गिडगिडाए, त्यही भएर हामीले दया लाएर छोडिदियौँ भन्ने टाइपले एक्जिट चाहिएको हो जस्तो लाग्छ अमेरिकालाई चाहिँ।
होला, अब केही कुराहरू भित्री कुराहरू होला। फेरि इरानमा पनि दुई धार छ अरे। अब एक एउटा सरकार चाहिँ जाउँ भन्छ अरे, वार्ता गरौँ भन्छ अरे।
थियो नि।
त्यो आइसिआरजी के त्यो एउटा सङ्गठन छ नि, त्यो सङ्गठन चाहिँ अलि अलि त्यो चाहिँ अलिक कट्टर, त्यो सङ्गठनले चाहिँ अलिकति मानिरहेको छैन रे भने जस्तो कुरो त्यहाँ पनि।
त्यो भनेको सेक्युरिटीवाला।
के होला आइसिएफसी।
अँ, सेक्युरिटीवाला।
अमेरिका तल छ भन्ने कुरा त प्रष्ट भइसकेको छ नि सर।
सेक्युरिटीवाला।
जस्तो दुई चार दिन अघिसम्म चाहिँ नि रेजिम चेन्ज भन्थ्यो, अहिले अमेरिकाले कहाँ रेजिम चेन्ज,
इरानी रिपब्लिकन गार्ड भन्न खोजेको।
रेजिम चेन्जै भन्न छोडिसक्यो क्या।
आइसिआरजी भन्ने है के गार्ड छ नि एउटा रेभोल्युसनरी गार्ड।
हो। रिपब्लिकन गार्ड हो सर।
अँ, रिभोल्युसनरी गार्ड है के हो छ नि, हो त्यसले चाहिँ अलिकति मानिरहेको छैन रे भन्ने जस्तो कुराहरू आइरहेको।
तपाईँको विचारले के भन्छ त आरबिजी, यो माथिको रिपोर्टलाई? आरबिजी, तपाईँको विचारले के भन्छ, तपाईँको कन्क्लुजन माथिको रिपोर्टमा? कोही आरबिजी नै हुनुहुन्न जस्तो।
बजारमा जे नियम ल्याए पनि फन्डामेन्टल कम्पनी चल्नलाई चाहिँ महाभारतै हुने भयो यार। हो लक्ष्मी दाइ। जुन नियम ल्याए पनि।